नमस्कार रोमनजी, नमस्कार। जय शम्भु ईश्वरीजी, जय शम्भु। नमस्कार भूपीजी, नमस्कार। नारायण रामजी, नारायण। जय भवानी दिवाकरजी, जय भवानी, जय भवानी। सङ्कल्पजी नमस्कार, नमस्कार।
मन प्रभु। राधे राधे, जय भवानी सबैमा। ए।
नारायण सुनिताजी, नारायण नारायण।
नारायण। सुनिताजीले
एकै मिनट है, एउटा कल आयो।
फेसबुकमा रिक्वेस्ट गर्नुभएको छ, मैले हेरिरहेको थिएँ।
अँ, बल्ल म्युचुअलमा देखेँ क्या तपाईँलाई, अनि पठाइदिएको अघि न।
ए। यो गीत चाहिँ कति चर्चित छ है, गीत भने यस्तो बनाउनु पर्छ क्या काल चाहिँ।
ल है, नारायण नारायण। ओहो, नाच्दै नाच्दै आएँ म गाना सुनेर, नारायण अरे।
आमामामा, सुनिताजी यो कहाँनिर यस्तो मोमो जङ्गलमा मोमो बनाउनु तपाईँ? हामीलाई पनि खुवाउनु पर्यो है।
अँ, त्यो फुलचोकीको क्याम्पिङमा।
गुरु उमेश गुरु, सुनिताजीलाई चाहिँ अब त छुट्यायो नि, सुनिताजीलाई छुट्याउनु हुन्न है, भोकै चाहिँ नमरिनु। तिजको सङ सुनेर। ए गुरु नमन, त्यो घुम्न जाँदाखेरि सुनिताजीलाई चाहिँ छुट्याउनु नहुने रहेछ, उहाँले त खतरा खानेकुरा बनाउनु रहेछ जङ्गलमा नि।
बेलपत्र।
सुन्नु भएन, सुन्नुभयो कि सुन्नु?
तिजको सङ सुनेर नि अरे।
मैले सेयर त मैले सबैलाई गर्छु नि।
नमस्कार।
तर यस्तो गर्न त सामान बोकेर जानु धेरै मिहिनेत पऱ्यो नि होइन सुनिताजी?
अँ, हामीहरू पाँच छजना ग्रुपमा गइरहेको हुन्छौँ कि लाइक लगभग सबै शनिबार जसो यता हुँदैनौँ नि त। अनि
बाइकमा जाने कि गाडीमा?
होइन, हात्तीवन घर भएको साथीहरूले लिएर आउनु हुने हो सबै सामानहरू चाहिँ, हामीहरू चाहिँ नपुगेको मात्रै लाने हो।
ए, तर कति राम्रो गर्नुभयो क्या।
हो नि, जाने भयो भन्नु है, लसुन प्याज केही नहालेको बन्दावाला मोमो खुवाउँछु म।
ओके।
नारायण नारायण सञ्जिताजी।
के छ गुरु खबर? हजुरको नाममा आज कतिजना बस्नुभयो?
शिव शम्भु नारायण नारायण।
बोल्नु कतिजना रे राम, म मेरो जिन्दगीमा एकजना मात्र नेता, एकजना व्रत बस्थ्यो हुन्छ, धेरैजना व्रत बसेको छ तर टुङ्गो छैन कता बस्नु भएको।
वीरभद्र महाकाली। नारायण अभियानजी, नारायण नारायण।
न जन्मिने न जन्मिने नै भएको छैन।
I am in but not a momo lover अरे सुनिताजी।
ए, I am in but not momo.
ए
एकै मिनट है, आज एकैछिन एउटा कल आइरहेछ त्यही भएर।
सुनिताजीको के लसुन प्याज नहाले बन्दाको मोमोको रिप्लाई हो त्यो।
नारायण नारायण।
हाम्रो भेजहरूलाई त पनिर मोमो हुन्छ, त्यसपछि बन्दा मोमो हुन्छ, के के हुन्छ मलाई सब थाहा छ। बस गफमा लगाउन मात्र हामी बनाउन चाहिँ गफाडी भयो।
सुनिताजीलाई आउँछ नि बनाउन सबै कुरा होइन सुनिताजी?
अँ त्यही त, यहाँ सबै हेरेको प्रोफाइल चेक गरिरहेको छु।
तपाईँ मोमो लभर होइन रे?
I'm not a momo lover but I'm in भने नि।
कति सिरियस हो, जन्मेकी छिन्।
हामीलाई लैजाउँ न ट्रेकिङ खोइ त सुनिताजी, के गरे यस्तो लौ न।
हर हर महादेव, हर हर महादेव सिद्धार्थ, हर हर महादेव।
हात्तीवन जाने रे,
हजुर।
हात्तीवन जाने रे,
नमस्कार नमस्कार अर्चनाजी नमस्कार।
कहिले?
के भने अघि नै हात्तीवन जाने लसुन प्याज नहालेर बन्दा खाने।
ए होइन होइन, हात्ती बनाउनु भएको साथीहरूले लग्नु भएको सामान भनेको त्यो गोदावरी हो, त्यो फुलचोकीको बाटो
ए
सम्झी नारायण।
मारुदा वरपर।
उहाँले त ग्यास पनि फेरि सानो खाले जोडिसक्नु भएको रहेछ, त्यो त हिँडिरहने मान्छे भएर हो।
Water Prabhu, happy birthday, happy birthday.
A हो र,
A thank you Siddhartha Prabhu.
तपाईँको बर्थडे हो आज? म बोल्दिनँ त्यसो भएर।
जहिले बर्थडे गुरु मेरो।
साँच्ची हो, सिद्धार्थजीले झुट बोल्नुहुन्न क्या, म कम्प्लिटली विश्वास गर्छु सिद्धार्थजीले भने चाहिँ हो।
जहिले बर्थडे।
हो हो, यिनले भन्ने तारा पनि झारिदिन्छन् गुरु हो।
म त बरु भविष्यमा बरु श्रीमतीले भनेको कुरा शङ्का गरौँला, सिद्धार्थजीले भनेको कुरा नो शङ्का।
अरे
त्यति विश्वास छ हामीलाई सिद्धार्थजीमा चाहिँ।
लग्नको डिग्रीसँग सूर्यको डिग्री मिल्यो भनेर हो कि बर्थडे भन्नुभयो? जन्मेको छैन कि मेरो बुढा बहिनीले।
हरे कृष्ण, हे राम हे राम हे राम। होइन, हुनै सक्छ नि, किनकि अब यो त ठट्टाको कुरा न, भविष्यमा के हुन्छ के नहुँदैन कि नहुन्छ कि जे पनि हुन्छ। यो त म त यसो रमाइलो पार्टमा रमाइलो गर्छु है, नत्र मलाई चाहिँ धेरै त्यो धेरै कुण्डली दिवस भएको हेरिरहन्छ, आफूलाई त दिक्क लाग्दो रहेछ, बिहे नै गर्नु मन लाग्दैन।
नमस्कार नमस्कार सञ्जयजी नमस्कार, सबैजनालाई नमस्कार। नारायण दिपेशजी नारायण।
नारायण नारायण सबैलाई नारायण।
दिवाकर दादाजी जन्मेको छैन भन्नुभयो होइन?
पुरा पढ्नु भयो नि तपाईँ।
हेयर कट त बवाल छ आज। हिजै काट्नु पर्यो, हिजै कट होला नि।
ए कपाल काट्दिनँ भनेर गएको, के काट्यो ठिकै छ, स्लोप स्लोप बनाउनु भनेको थिएँ, तर काट्ने भने यस्तो काटिसक्यो है, ठिकै छ। आर्मी कट हान्दा लो वीरभद्रजी त्यति दुःख नगरौँ नगरौँ, नामै वीरभद्र छ, ल्याउनै सक्नुहुन्छ, कुनै अचम्मै छैन। त्यत्रो दक्षको त यज्ञ विनाश गर्न सक्ने वीरभद्रजी भनेपछि त कसको हल्का इगो हो।
आइरहेछ। सुनिताको होला, म्युट गरिरहेछ।
ए लाइभ हेर्दै हो नि ब्रेक छैन छैन, अहिलेसम्म मेरो कसैसँग पनि छैन, भए त हजुरहरूलाई। कृष्ण गुरु माथि आउँ है, राधे राधे सबलाई। आज पार्वती मातालाई सम्झिने बेला कहाँ व्यक्तिगत चर्चा गरेर बसिरहेको। हरे कृष्ण।
नारायण गुरु, सम्पूर्णलाई नारायण।
नारायण प्रभु हरि हरि, जय भवानी।
जय भवानी। के छ, आरामै हुनुहुन्छ?
प्रभु तल कमेन्ट पढेर चाहिँ हान्न पाइँदैन है। जय भवानी।
जय भवानी,
ल दक्ष कहिले
तपाईको जीवनमा तलको कमेन्ट छिटै लागु होस् भन्ने चाहन्छु म चाहिँ।
जय भवानी। त्यो पञ्चवर्षमा राखिदिनुहोस् प्रभु, पञ्चवर्ष या त 10 वर्ष, 10 वर्षमा राखौँ जस्तो लाग्छ।
पार्वती प्राण गुरुदेव भन्नुभएछ। प्राण प्राण हजुर प्राण।
जय भवानी, जय भवानी।
ल अब
प्रणाम भन्नुभयो होला।
आज जागराम बस्नुपर्छ 200K हान्नुमा आज डुङडुङ।
केही छ? अब हामीसँग छ,
बसौँ भने नि बसौँ जागराम।
हामीसँग 15 मिनट
हामी त एक्लो मान्छे हौँ, जतातिर जे जे भन्नुहुन्छ त्यति।
जागराम भन्दा नि आज 100K चाहिँ पुऱ्याउनु होला, अनि त्यस पछाडि चाहिँ म जान्छु। 100 केसम्म चाहिँ म आज कुर्न तयार छु, तपाईँहरू हुनुहुन्छ भने। अनि त्यस पछाडिबाट अरू छ केही प्रश्न छ भने 15 मिनट समय छ हामीसँग, 15 मिनट छलफल गरौँ। अहिलेसम्म ज्योतिषशास्त्रमा पढेका कुराहरूसँग सम्बन्धित बिपिएचएसबाट स्पेसल्ली त्यो विषयमा हामी डिस्कस गरौँ। अनि त्यस पछाडि 15 भएपछि हामी सुरु गर्छौँ। केही छ भनेदेखि भनौँ, नभएदेखि ऱ्यान्डम टक, हामी ऱ्यान्डम कुरा गर्दै जाउँ 15 मिनट, त्यस पछाडि अनि अगाडि बढ्छौँ है त।
प्राय यतिखेर चाहिँ यो कर्कट लग्न जन्मेका मान्छेहरूको चाहिँ अलिकति हार्डवर्क भएर उन्नतिको बेला हो नि होइन प्रभु। शनिको जुन उपचय भावमा दृष्टि छ, शनिको दृष्टि राम्रो छ होइन, तर उपचय भावमा एकदम कारक हो नि, त्यही भएर वृद्धि देखिरहेको छु। होइन ठट्टा गरेको, अब यसको जवाबै छैन के भन्नु तुलसाजी, रमाइलो सबैलाई। गुरुको लाइफमा फेरि धेरै के को ठाउँमा के भने धेरै उ त्यो मच्चिनु पनि भएन नि त, ला होस्ट गुरु हुनुहुन्छ, म आएर रमिता देखाएर
चारजना गेस्ट नाच्ने, गुरुले ताली बजाउने, हामी दर्शक अरे। अहिले साढे सातीले कस्तो गर्छ अरे? अब साढे सातीको पनि विभिन्न फेज हुन्छ। मैले साढे सातीको बारेमा हिजो कि अस्ति मात्र पनि डिस्कस गरेको छु गौतमजी है। यसरी चाहिँ यो तत्काल तत्काल कुराहरू चाहिँ त्यस्तो ऱ्यान्डम कुराहरू नसोधिदिनु होला, जुन कुरा मैले हिजो या अस्ति मात्रै गरेको छु, साढे सातीले के गर्छ कसो गर्छ भनेर
गुरुले भनिसक्नु। मौसमले सोधेको रहेछ, साढे सातीको विभिन्न प्रभाव हुन्छ क्या कुण्डलीमा।
है।
पहिलो कुरो त कुन लग्न कुण्डली, कुन चन्द्रमाबाट के, अनि शनिको गोज जन्मिँदा कस्तो छ, धेरैतिरबाट हुन्छ। मात्र राशि टिप्ने बित्तिकै यस्तो जान्छ भन्नै मिल्दैन, छुट्टा छुट्टै जान्छ।
है गेम हेर्नुभयो
अब कसैको जन्मिँदा तुलाको शनि होला, कसैको वृश्चिकको। अब यहाँ आकाश जमिनको फरक जान्छ दुवैजनाको, त्यही भएर भनेर यो बोल्नु व्यर्थ हुन्छ।
एकदम एकदम है।
कुनै कुनै उत्तर चाहिँ डाइरेक्ट लाग्छ, कुनै उत्तर चाहिँ भनेर व्यर्थै हुन्छ क्या, त्यही हो।
तपाईँको साढे सातीमा पनि तपाईँको चन्द्रमादेखि शनि कहाँ आयो भन्ने हुन्छ एउटा, अर्को तपाईँको शनिदेखि शनि कहाँ आयो भन्ने हुन्छ। धेरैवटा छन् यसको प्याटर्न हेर्न मिल्ने है। अनि कुनै पनि ग्रह चाहिँ आफूदेखि आफ्नो मूल त्रिकोण राशिदेखि जति स्थानमा कुनै ग्रह उच्च हुन्छ नि, जस्तै गन्न सकिन्छ, जस्तै मानिलिउँ शनि आफ्नो मूल त्रिकोण राशिदेखि कहाँ उच्च हुन्छ? दशम भावमा उच्च हुन्छ होइन, आफ्नो मूल त्रिकोण राशिदेखि। अनि मङ्गल आफ्नो मूल त्रिकोण राशिदेखि दशम भावमा उच्च हुन्छ, बृहस्पति अष्टम भावमा, शुक्र छैटौँ भावमा।
नवमा होइन, शनि त आफ्नो मूल त्रिकोण राशिबाट नवम कुम्भबाट तुला, ए होइन होइन, कुम्भबाट
ए सरी मकर कुम्भ तुलो वृश्चिक धनु मकर कुम्भ, नौमा, सरी नौमा उच्च हुन्छ।
3 7 नवममा, नवमै हो, ठिक छ,
मैले चाहिँ मकरबाट गनेको छु झुकेर।
नवममा
अनि त्यस पछाडिबाट कुन कुन ग्रह आफ्नो मूल त्रिकोण राशिदेखि कहाँ कहाँ उच्च हुन्छ, पहिला सुरु सबभन्दा सुरुमा त्यसको प्याटर्न हेरौँ हामीले। र त्यो शनिदेखि चाहिँ त्यति नै भाव टाढा त्यो ग्रह गइछ भनेदेखि शनिदेखि है, शनिदेखि त्यति नै भाव टाढा त्यो ग्रह गइछ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि गोचरमा जन्मकुण्डलीमा शनि जहाँ छ त्यहाँ हेर्ने, त्यहाँदेखि त्यति नै भाव टाढा त्यो गोचरमा कुनै ग्रह आइछ भने त्यहाँनिर जहिले पनि प्रब्लम नै क्रिएट गरेर हुन्छ। त्यो पनि छ एउटा तरिका। त्यतिखेर साढे साती चले चलोस् नचले नचलोस्, त्यसले पनि अलिअलि समस्या दिइरहेको हुन्छ।
यो सूत्र लगाउँदा नि कुनै मान्छेको मेष राशिमा बुध छ भने त त्यो त आफ्नो मूल त्रिकोण राशिबाट बुध त अष्टम गयो नि प्रभु, त्यो मेषको बुधले त्यति शुभता दिन पाउँदैन,
त्यो पनि हो, आफ्नो मूल त्रिकोण राशिदेखि आठौँ घरमा ग्रह जान्छ गोचर गर्छ भने त्यसले प्रब्लम दिन्छ कि
प्रब्लम दिन्छ। हो नि, एकदम हो, एकदमै।
दिन्छ दिन्छ, त्यसमा कुनै मात्रै छैन। शनि शुक्र एट्थमा हुँदा के हुन्छ मेषमा लग्नमा?
त्यसमा चाहिँ आफ्नो अब मूल त्रिकोण राशिबाट बुध मेषमा जाँदा मेषको क्यारेक्टर अलिअलि बिग्रिनु, शिरमा चोटपटक यताउति त्यस्तो जातकको भएकै हुँदो रहेछ।
हजुर।
हेर्न थाल्नु भयो फेरि। धन्न मैले कोटामा भनिनँ रहेछ। त्यही भएर कर्कटको बृहस्पति चाहिँ आफ्नो मूल त्रिकोणबाट अष्टममा उच्च चाहिँ भयो, त्यही भएर उच्चतामा दियो, अष्टममा चाहिँ हाल्यो। सायद बृहस्पति मात्र होला है आफ्नो स्थानबाट मूल त्रिकोण, अरू कुनै छ होला छैन। त्रिकोणबाट सात हो आफ्नो मूल त्रिकोण। ए छैटौँमा चाहिँ शुक्र भइदिन्छ क्या अरे, अष्टममा बृहस्पति
अनि मर्क्युरी मार्स भने नि के अरे बुध र मङ्गल भयो भने नि त्यो राशिमा स्किन सम्बन्धी दिन्छ नि।
दिन्छ 100%, किन दुवैजना मित्र होइन, शिरमा चोटपटक यताउति लागेकै हुँदो रहेछ।
जस्तै शिरमा भयो, अब जस्तै मेरो त नवम भावमा छ नि त होइन,
नवम भाव भने चाहिँ ठ्याक्कै अब तपाईँ कम्मरभन्दा अलि यता
जङ्घा
जङ्गा जाङ
ठ्याक्कै त्यहाँ चाहिँ स्पट जस्तै छ कि।
ए तिग्रा भन्छ नि संस्कृतमा, तिग्राको भाग घुँडा र यो मध्य कटिभन्दा तल।
शनि शुक्र आठमा हुँदा के हुन्छ मेषमा?
प्रद्युम्नजी, तपाईँले एउटै क्वेसन धेरै रिपिट नगर्नु होइन, किनभनेदेखि तपाईँ अब रेगुलर हाम्रो यहाँ लाइभमा आइराख्नु भएको थियो भनेदेखि तपाईँलाई थाहा हुन्थ्यो सबै कुराहरूको विषय हामीले अलरेडी छलफल गरिसकेका छौँ, तर तपाईँले रिपिटेडली क्वेसन गर्नु।
प्रद्युम्न नामको अर्थ खोजेर आउनुहोस्। प्रद्युम्न भनेको कृष्णजीको छोराको नाम हो। प्रद्युम्न त्यति पवित्र नाम, प्रद्युम्न नाम भएको मान्छेले यस्तो गर्न सुहाउँदैन।
नमस्कार अभिमत, नमस्कार अभिमत, नमस्कार।
क्वेसन नै सोध्नु नमिल्ने हो प्रद्युम्नले हो यहाँ।
प्रद्युम्न हेर्नु न कस्तो दिव्य नाम छ, नामकै अपमान हुन्छ।
ल प्रद्युम्न है, विचार गर्नुहोस्, नाम भारी भारी भयो नाममा है प्रद्युम्न।
तर प्रद्युम्न हुनुको कहानी पनि लामै छ नि त फेरि। कामदेवबाट शिवजीको यज्ञ भस्म भएर त्यसपछि श्राप पाएर रतिले तपस्या गरेर त्यसपछि रति प्रसन्न भएर ल त्यसपछि हुन्छ भनेर प्रद्युम्न जन्म कहानी दिव्य छ।
ल है प्रद्युम्न चाहिँ त्यस्तो दिव्य मान्छेले आएर यस्तो क्वेसन नगर्नु ल। उमेश शिवको नाम होइन, उमा पेश
शिवको नाम होइन उहाँको ईशा हो। अभिमतजीको हो, यस्तो आउनुपर्छ क्या। अभिमत भने उहाँले कस्तो आफ्नो मत जाहेर गर्नु, कस्तो दिव्य मत, यसरी आफ्नो नामको अर्थ बोक्नु पर्यो मान्छेले। अभिमत कस्तो राम्रो अभिमत दिनुभयो नि त, धन्य हुनुहुन्छ अभिमतजी।
पाउने चाहिँ म नि एकचोटि ल्याम्प एकचोटि झलल्ल बालेर आउँछु, झलल्ल बालेर आउँछु।
उमेश उमा उमेश एकदम।
नाम अनुसारको काम कता कता बल्यो बल्यो। गुरु नारायण नारायण आचार्य मेरै हानिरहेको छ यो। सिद्धार्थ भाइ जाओ जाओ,
दाइ बिहा नहुने केही उपाय पत्ता लागेको भए सेयर गराउने।
नारायण गोविन्दजी नारायण।
ठिक, त्यो सेयर पाउनु भयो भने मलाई पनि भन्नु है सिद्धार्थजी,
बिहा गर्ने कि नगर्ने खोइ के भने यस्तो?
नगर्ने उपाय
अरे यार यस्तो हुँदैन।
होइन।
हो, दिवाकर सूर्य।
चिया अस्ति मैले त्यहाँनिर हुन्थेँ नि के अरे चिया खानाकै निम्ति भने केटीहरू जाने भन्थ्यो। अनि केटीको चाहिँ सब सोध्छ क्या, तपाईँलाई यो आउँछ त्यो आउँछ भनेर सोध्छ सोध्छ सोध्छ, लास्टमा सबै आउँदैन भनेर स्वीकार्छ। तर चिया बनाउन नि आउँदैन भनेर चाहिँ त्यो चिया बनाउन नि आउँदैन, त्यसो भए बिहे गर्दैन भनेर हिँड्दैछ।
पन्जाबीको होइन, तपाईँ सेयर गर्नुभएको थिएन?
क्या खतरा रहेछ क्या, त्यो चाहिँ हामीलाई सुहाउने रहेछ। दिवाकर चाहिँ सूर्यदेवको नाम होइन हो, दिवाकर चाहिँ सूर्यदेवकै नाम हो, तर म चाहिँ ठ्याक्कै उल्टो छु, अन्धकार जस्तो
त्यो पन्जाबी त्यो पनि है खाना बनाउन आउँदैन भन्छ, त्यो पनि हो के भन्छ क्या।
त्यस्तो भन्न अलिक
के बोल्नु भएको छ त गुरु, के कुरा गरे? दिवाकर
त्यस्तो नभनौँ है, नभनौँ। कहिलेकाहीँ के कुरा बोल्दाखेरि सरस्वती माता ठ्याक्कै मुखमा आइदिन्छन् क्या, त्यही भएर चाहिँ जहिले पनि राम्रो राम्रो भन्नुपर्छ अरे क्या। त्यो राम्रो भने बेला नि एक न एकचोटि त सरस्वती मुखमा आउँछन् नि, त्यही भएर सबभन्दा राम्रो
हो। कुन कुन महिनाको सूर्य र तपाईँको दिवाकरजी?
हो। दिवाकर भनेको सूर्य, सूर्य चाहिँ विश्व नै भ्रमण गरेको छ नभनौँ है।
सुरु गर्ने।
दिवस सूर्यनारायण चाहिँ घुमिरहनुहुन्छ, सूर्यनारायण चाहिँ घुमिरहनुहुन्छ विभिन्न देशमा नि भन्नु प्रभु, ठ्याक्कै पुग्थ्यो भने त।
अब सुरु गर्ने हो,
फरेन टुर ट्राभल।
अब गर्नुपर्छ अर्चनाजी, अब सुरु गर्नुपर्छ है।
दिवाकर
ल ट्याप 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 पड्काम है, 33 जना हुन्छौँ हामी, प्लिज।
त्यति सानो हुनुहुन्छ सबजनाले डबल ट्याप गर्नु मिल्छ भनेदेखि दुई तिनजनाले अनुहार पनि देखाइदिनु, यसो बाहिर बाटोमा हिन्डुल गर्दा अनुहार देखिहाल्यो भनेदेखि चिन्न पनि पर्छ है।
25 मात्रै भयो सर। बम।
त्यही त, फेरि गुरुले चिन्नुहुन्न भनेर म सधैँ देखेर आउँछु।
ल है, आज चन्द्रमाको अन्त केसम्म पढ्यौँ हामीले? सूर्यसँग सिद्धायौँ होइन हिजो, कि बाँकी छ सूर्य?
चन्द्रमा सकियो कि होइन कि के हो?
ए हो, चन्द्रमा सिद्धियो, अब मङ्गल र राहु बाँकी।
अब त
देवीको पाठ भनेर चन्द्रमा र गुरुमा देवीको पाठ भनेर चाहिँ देखा जस्तो लागेको थियो, त्यसपछि चाहिँ नि के भयो?
हो, विष्णुलाई दुर्गा पाठ गर्नुपर्दछ भनेर आएको थियो।
ठ्याक्कै होइन, दुर्गा दुर्गा
ल ठिक छ, अब त्यो गरिसकेपछि हामी
आज स्वयं दुर्गा नै आउनु भएको छ, दुर्गाकै विशेष दिन पनि त।
तिज। ए पार्वतीजीले व्रत बस्नु भएन महादेव पाउनुलाई तिजमा, कि यो टपिक अहिले नाजायज भयो? ल गरौँ अनि।
अब एउटा कुरा भनेको सिद्धार्थजी जति पन्चिन खोजे नि के गर्ने, अब भोले बाबाले आज तपस्या गरेको छ कुनै नारीले भने त भोले बाबाले आशीर्वाद दिइहाल्नुहुन्छ। अब भोले बाबाको आशीर्वाद खेर जाँदैन सिद्धार्थजी, अनि तपाईँ स्वीकार
इको आयो है कताबाट? सिद्धार्थ भाइ आज कतिजनाले पानी नखाइकन बसेको छ नि, तिमीले दुःख पाउनु भयो बाबु।
अरू फोन गरेर व्रत नबस्नु भन्नु है। वा त 28 के भइसक्यो।
आज 200 हानिदिनुपर्छ ल। ह्याप्पी तिज एभ्री वान।
हर हर महादेव, हर हर महादेव।
नमस्कार ध्रुवजी, नमस्कार नमस्कार। ल ठिक छ है, अब आज हामी सुरु गरौँ आजको टपिक। आज अब भनौँ न हाम्रो अब अलिकति बाँकी छ, सबजनाले मिलेर दुई हात जोडेर अब के गरौँ त भन्दाखेरि महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब हामी अगाडि बढौँ। डबल ट्याप गर्दै गर्नु होला सबैजनाले मिलेर टकटक लाएर है। अब आज हिजो हामीले चन्द्रमासम्म अन्तर्दशाको विषयमा पढ्यौँ। अब आज हामी के को बारेमा पढ्छौँ त भन्दा मङ्गलको अन्तर्दशाको फलको बारेमा पढ्छौँ। अब मङ्गलको अन्तर्दशा फल पढ्दाखेरि के हुँदैछ त भन्दाखेरि बृहस्पतिको महादशामा मङ्गलको अन्तर्दशा चल्दा के हुन्छ, रिमेडी के हुन्छ? लगभग रेमेडी त सबैकोमा सेम सेम आइरहेछ, तर पनि पराशर ऋषिले के भन्नुहुन्छ सुन्दै जाउँ। मङ्गल अन्तर्दशा फलः जीवस्यान्तर्गते भौमे लग्नात् केन्द्र त्रिकोणगे स्वच्छे वा स्वर्छगे वापि तुङ्गांशे स्वांशगे वा विद्या विवाह कार्याणि ग्रामभूम्यादिलाभकृत् जनसामर्थ्यमाप्नोति सर्वकार्यार्थसिद्धितम्। अब के भन्नुभयो त महर्षि पराशरले भन्दा बृहस्पतिको महादशामा मङ्गलको अन्तर्दशा छ तथा मङ्गल चाहिँ लग्नदेखि केन्द्र त्रिकोणमा छ, लाभमा छ, उच्चगत छ, स्वराशिमा छ या स्वनवांशमा छ, यस्तो खालको अवस्थामा छ भनेदेखि चाहिँ विद्या प्राप्ति हुन्छ। विवाह ग्राम आदिमा प्रतिष्ठित, ग्राम भनेको गाउँ क्षेत्र ठाउँ हैन, भूमिको लाभ, जन समर्थन र सर्वत्र सफलता मिल्दछ भनेर पराशर ऋषिले भन्नुभएको छ। एकदम सही भन्नुभएको छ है। भूमिको लाभ हुन्छ, गाउँमा चाहिँ सम्मान मिल्छ। मङ्गल ग्रहले जेलाई जनायो अथोरिटी पावर, सूर्य पछाडिको अथोरिटी लिने प्लानेट भनेकै मङ्गल हो है। र त्यस पछाडिबाट यदि दशापतिदेखि केन्द्र त्रिकोणमा अथवा दोस्रो या 11 भावमा, दशापतिदेखि बृहस्पतिको महादशा छ भने बृहस्पतिदेखि भन्ने कुरा हो है, केन्द्र त्रिकोणमा या दोस्रो या 11 भावमा मङ्गल छ या मङ्गल शुभयुक्त शुभदृष्ट छ भनेदेखि धनधान्यको वृद्धि, मिष्टान्न दान गर्ने सामर्थ्य हैन, राजासँग प्रीति अनि स्त्री सुख, पुत्र लाभ, पुण्य तीर्थमा स्नान आदि कार्य हुन्छ भनेर भन्नुभएको छ। अब यो भन्नु खोजेको के हो भन्दाखेरि मङ्गलमा बृहस्पतिमा मङ्गल चल्दाखेरि पुण्य तीर्थ मतलब जस्तो सुकै अवस्था होस्, तीर्थ स्नानमा तीर्थमा गएर स्नान गर्न पनि मिल्छ। मेरो पनि बृहस्पतिदेखि केन्द्रमै हो मङ्गल। मैले बृहस्पतिमा मङ्गल चल्दाखेरि देवघाट स्नान गरेको थिएँ, मलाई याद छ है। यहाँ पराशर ऋषिले के भन्नुभएको छ, पुण्य तीर्थमा स्नान गर्नुपर्दछ। त्यो पुण्य तीर्थमा स्नान गरेको फल पनि मिल्छ। यदि मङ्गल केन्द्रमा छ, बृहस्पतिदेखि केन्द्रमा, बृहस्पतिको महादशामा मङ्गलको अन्तर्दशा छ भने कुनै एउटा स्नान गर्न लायकको एउटा कुनै एउटा तीर्थमा गएर हामीले स्नान गरिदियौँ भनेदेखि हामीलाई त्यहाँनिर एक प्रकारले सकारात्मक रिजल्ट आउँछ त्यो स्नान गरेको। त्यसरी बुझ्नु पर्यो हामीले है। यदि दशापतिदेखि मतलब बृहस्पतिदेखि मङ्गल 8-12 भावमा छ या नीच छ या पाप दृष्टियुक्त छ भनेदेखि मतलब बृहस्पतिमा मङ्गलको अन्तर्दशा चाहिँ हुनु पर्यो सुरुमा, त्यहाँबाट चाहिँ विचार गर्नु पर्यो है। अनि त्यस पछाडिबाट के हुन्छ त भन्दा धन धान्य र भवनादिको नाश हुन्छ, अनेक रोग भय दुःख तथा नेत्र कष्ट हुन्छ भन्नुभएको छ। अन्तर्दशाको पूर्वार्धमा बहुत दुःख हुन्छ र उत्तरार्धमा सुख हुन्छ अरे। हेर्नुहोस् है एउटा कुरा, यदि मङ्गल दोस्रो या सप्तम भावको मालिक भएर बसेको छ भने मनोविकार हुन्छ, शरीरमा शिथिलता हुन्छ भनेर भन्नुभएको छ। र यसको शान्तिको निमित्तको लागि चाहिँ साँडे अथवा बाछोको दान गर्नु पर्दछ। साँडे र बाछोको दान आयो, हेर्नुहोस्, गाई मात्र दानको कुरा आएको छैन है। यो भनेको सबै रिसोर्सेस त हो नि। उ बेलाको समयमा साँडे, बाछो, गाई यी भनेको मान्छेले आफ्नो जीवनयापन गर्नको निमित्तको लागि प्रयोग गर्ने चिजबिज थिए। साँडे भनेको चाहिँ तपाईँको या त गाडामा प्रयोग हुन्थ्यो या त हलोमा प्रयोग हुन्थ्यो। गाई भनेको त अब हामीलाई थाहा छँदैछ होइन, गाईको चाहिँ दुधहरू चाहिँ लिने ओर्ने, व्यापारीहरूले दुधहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँ लाने बेच्ने ओर्ने त्यो क्रम क्रियाहरू हुन्थे। दुधबाट विभिन्न परिकारहरू बनाएर त्यो बेच्न ओर्न लैजान्थे। त्यो भनेको के हो भन्दा यो रिसोर्स। त्यही भएर तपाईँ आफूसँग भएको धनको चाहिँ अब दान गर्ने तरिकाहरू, अब दुखी व्यक्तिलाई दान गर्ने कि खान नपाएको बेला दान गर्ने कि लाउन नपाएकोलाई गर्ने कि औषधि नपाएकोलाई गर्ने कि, त्यो चाहिँ अब त्यहाँ चाहिँ जुन जुन ग्रह छ ग्रह अनुसार विचार गरेर त्यसलाई मिलाउने हो है। यहाँ चाहिँ साँडे नै भन्नुभएको छ पराशर ऋषिले, त्यो पनि एक प्रकारको कुरा आयो है। बृहस्पतिमा मङ्गल चल्दाखेरि है ज्ञानको कुराले गर्दा पितासँग झगडा हुन्छ। हेर्नुहोस्, बृहस्पतिमा मङ्गल सामान्य बुझाइ हो यो। बृहस्पतिमा मङ्गल हुँदाखेरि पितासँग वैमनस्य रहन्छ त्यो टाइममा, अथवा पितालाई चाहिँ रगत सम्बन्धी विकारहरू हुन्छ, अथवा पितालाई चाहिँ रगत सम्बन्धी समस्याहरू केही न केही एउटा प्रब्लम पितालाई हुन्छ बृहस्पतिमा मङ्गल हुँदाखेरि। मेरो आफ्नै टाइमिङमा पनि मेरो बुवालाई हस्पिटल लानु परेको थियो, बृहस्पतिमा मङ्गलै हो त्यो बेलामा होइन। ठ्याक्कै त्यसरी हेर्ने हो।
पितालाई केही न केही त्यहाँनिर शारीरिक रूपमा पनि समस्या हुन्छ, पितासँग वैमनस्य पनि रहन्छ, केही न केही माहौल चाहिँ त्यति राम्रो बन्दिँदैन। त्यो खालको तरिकाले चाहिँ बृहस्पतिमा मङ्गलको हेरिन्छ। मङ्गल जहाँसुकै होस् कुण्डलीमा दिनपर्ने कुरा दिन्छ। पराशर ऋषिले यहाँनिर शुभ फल बताउनु भएको छ, राम्रो फल बताउनु भएको छ, दिन्छ, दिनपर्ने कुरामा कुनै पनि दुई मत छैन। तर त्यो दिँदा दिँदै पनि जुन एउटा जेनरल एनालाइसिसमा जुन एउटा जेनरल दशाको प्रेडिक्सन गरिन्छ नि, त्यो पनि सँगसँगै आउँछ क्या है। त्यस्तो खालको तरिकाले हेर्नु पर्यो, त्यस्तो खालको तरिकाले बुझ्नु पर्यो हामीले। बृहस्पतिमा मङ्गल चल्दाखेरि यस्तो हुन्छ। राहु अन्तर्दशा फल, राहु अन्तर्दशा फलमा अब सुरु गरेँ है राहुको। ल अब एउटा लास्ट बाँकी छ आजको। बृहस्पतिको महादशामा राहुको अन्तर्दशा छ भनेदेखि राहु केन्द्रगत छ, उच्चगत छ, मूल त्रिकोणगत छ, नवमस्थ छ या केन्द्र त्रिकोणेसँग युक्त भएर बसेको छ। धेरैवटा कुरा भन्यो। मूल त्रिकोणगत राहु भनेर भनेपछि के बुझ्नु भन्दाखेरि मूल त्रिकोण राशिमा बसेको ग्रहसँग राहु छ भने पनि हुन्छ। स्वगृहगत राहु भनेर बुझ्यो भनेदेखि स्वगृह ग्रहसँग राहु बस्यो भने पनि हुन्छ। उच्च राशिगत राहु भन्यो भनेदेखि चाहिँ उच्च राशिमा बसेको ग्रहसँग राहु बस्दाखेरि पनि हुन्छ, अथवा राहु जुन राशिमा बसेको छ त्यो राशिको स्वामी क्रमशः उच्च स्वगृही मूल त्रिकोणमा छ भने पनि राहु त्यहाँनिर सकारात्मक भयो। क्लियर? यो त मैले रिपिटेडली भनिरहेको हुन्छु है सधैँभरि, यो कुरा त क्लियर अप्ठ्यारो छैन।
गरिभन्नुभएको हुन्छ हजुरले।
हो, यहाँ पराशर ऋषिले नि दैनिक रूपमा जुन कुरा रिपिट यो बानी नै यहीँबाट लाग्यो क्या। अब भन्नु पर्दैन भन्छु, तर कुरा गर्दै गयो फेरि भन्नुपर्ने हुन्छ नि होइन। यो चाहिँ पराशर ऋषिको बानी लाग्यो क्या। त्यो पराशर ऋषिले यो भनिरहनु भएको छ रिपिटेडली, त्यो कुरा पढ्दा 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 त्यो बाणीमा पनि त्यही कुरा रिपिट भइरहेको छ क्या। त्यो भए त्यो अवस्थामा यदि राहु छ र त्यस पछाडि यस्तो अवस्थामा राहु छ भने एकदम शुभ फल दिन्छ, धनधान्यको लाभ हुन्छ, देश या ग्रामादिको चाहिँ अधिकार पनि प्राप्त हुन्छ, यवन सम्राटसँग भेट हुन्छ भन्छ। यवन भनेको मैले भनिहालेँ, मिश्र भनेको इजिप्ट, यवन भनेको ग्रिस है,
विदेश जाने भयो भन्दै भयो यो।
युरोप अझ, किनभने त्यो युरोपकी युरोपियन कन्ट्रिज नै हो त्यो है। घरमा कल्याण हुन्छ, सम्पत्ति वृद्धि हुन्छ तथा सेनापतित्व प्राप्त हुन्छ। यसमा पनि सबैभन्दा सुरुमा पाँचौँ महिनामा विशेष गरी धन वृद्धि हुन्छ अरे। ल बुझ्नुभयो, राहु शुभ अवस्थामा छ भने बृहस्पतिमा राहुको अन्तर्दशा चलेको पाँचौँ महिनामा के हुन्छ, पैसो पैसो है, धन वृद्धि हुन्छ अरे।
अझै यस्तै बेला जन्मिनेको त झनै वृद्धि हुने भयो। कुम्भमा राहु बृहस्पति दृष्टिमा होला अन्त राहु दामी गाउँ।
है त्यस्तो खालको हुन्छ। अनि टाढाको यात्राहरू हुन्छ, पुण्य सङ्ग्रह हुन्छ, सेतु स्नान मतलब रामेश्वर यात्राको चाहिँ फल या कार्य सिद्ध हुन्छ अरे। ल बृहस्पतिमा राहु कहाँ जानु पर्यो?
रामेश्वरम।
रामेश्वरममा। सिधा सिधा लेखिदिनु भएछ पराशर ऋषिले। अब राहु यहाँनिर अशुभ अवस्थामा छ भने पनि मतलब भएन, शुभ अवस्थाको राहु त आफै पुग्छ, अशुभ अवस्थामा राहु छ भनेदेखि त्यहाँ जानु नै उसको चाहिँ के हुन्छ, रेमेडी हुन्छ क्या। त्यो हो नि त कुरा मैले भन्नु खोजेँ, बुझ्नुभयो?
एकदम त्यो अन्तरा
जस्तै मेष राशिमा सूर्य छ मानिलिउँ, लग्नमा छ, यो मान्छे पूर्व दिशाको यात्रा गर्यो, यो मान्छेलाई बहुत फाइदा भयो, लाभदायी भयो। तर तुलाको सूर्य सप्तममा छ कसैको भनेदेखि त्यो मान्छे आफै नै मेष लग्नको सूर्य आफै नै के गर्छ त भन्दा पूर्वमा जान्छ, आफै जान्छ हो होइन। तर तुला लग्नको सूर्य, तुला राशिको सूर्य सप्तममा हुँदा चाहिँ उसलाई पूर्वमा जाऊ भन्नु पर्यो, पठाउनु पर्ने हुन्छ क्या। गयो भनेदेखि चाहिँ उसलाई राम्रो भयो क्या त्यहाँनिर। त्यस्तो हो क्या खासमा भन्नु खोज्दा त्यसरी बुझ्नु पऱ्यो। यहाँ राहु शुभ अवस्थामा भए जान्छ नै भन्नुभएको छ, पुण्य मिल्छ भन्नुभएको छ। त्यो पुण्य मिल्नु भनेको राहु शुभ भएर त उसलाई त्यहाँ पुऱ्यायो, तर राहु अशुभ अवस्थामा थियो भने त उसलाई रेमेडीको लागि त्यहाँ पुऱ्याउनु पर्थ्यो क्या। त्यसरी आउँछ क्या कुराहरू।
ग्रह कमजोर हुनु भनेको कुनै बिरामी मान्छेलाई आफैले बोकेरै लानु परेन हस्पिटल, त्यस्तै हो, ऊ आफै जाँदा
है। यदि महादशेषदेखि मतलब बृहस्पतिदेखि राहु 8 या 12 भावमा छ, पापयुक्त छ हैन, यस्तो खालको छ भने अनि चोर चोट सर्पादिबाट भय, राजासँग प्रतिकूलता, घरेलु समस्याहरू, भाइहरूसँग र उत्तराधिकारीहरूसँग विवाद, अनि व्यक्तिहरूसँग विरोध हैन, घरमा अमङ्गल कार्य, सानो र या काल्पनिक रोगहरूले पीडित हुन्छ भनेर यहाँनिर भनिएको छ है। त्यसो भएपछि अलिकति स्वास्थ्यलाई पनि ठिकठाक बनाउनु पर्यो, सर्पहरूबाट जोगिनु पर्यो। सर्प भनेको बिजुलीका करेन्ट तार आजभोलिको समयमा, किन भन्दाखेरि दुइटैले दिने, दुइटै मतलब झड्का नै दिने, बिजुलीको करेन्टले चाहिँ झ्याम्मै करेन्ट लगाइदियो शरीरमा भने पनि शरीर निलो निलो र उयो भएर फुलेर सुन्निएर आउँछ, सर्पले टोक्दा नि त्यही आउँछ है। सहर बजारमा अब बिजुलीको तार हेर्नु पर्यो, गाउँघरतिर सर्प हेर्नु पर्यो है, त्यस्तो खालको हुन्छ। चोरबाट भय हुन्छ, मान्छेहरू ठगिने ओर्ने त्यस्तो खालको। बृहस्पतिमा राहु चल्दाखेरि नि यसरी बृहस्पतिमा मङ्गल चल्दा नि मङ्गल अलिकति पाप प्रभावमा छ भने त्यहाँ पनि ठगिने ओर्ने चाहिँ हुन्छ। यो कुरा चाहिँ विचार गर्नु होला। आकस्मिक रूपमा धन हानि हुन्छ। अझ कसले ठग्छ कसरी ठगिन्छ भनेर नि हेर्न चाहिँ मिल्छ। अब त्यो चाहिँ अब कन्डिसन, अब त्यो चाहिँ कुण्डली अनुसार फरक फरक पर्छ, कसले र कसरी भनेर नि हेर्न मिल्यो नि त, त्यो चाहिँ कुण्डली अनुसार फरक पर्छ। अनि त्यस पछाडिबाट राहु यदि केही गरी चाहिँ दोस्रो या सप्तम भावमा स्थित छ भनेदेखि शरीरमा कष्ट हुन्छ। यसको शान्तिको लागि मृत्युञ्जय जप गर्नु पर्यो, बाख्राको दान गर्नु पर्यो, देवताहरूको पूजा गर्नु पर्दछ। तब जातकको राहु प्रसन्नता हुन्छ र सबै सुखहरू प्राप्त हुन्छ अरे। बीपीएचएसमा है। इति बृहत् पराशर होराशास्त्रे नेपाली व्याख्यायाम गुर्वान्तर्दशा फलाध्यायोष्टपञ्चाशत्तमः अध्याय 58 समाप्त है। हामीले अध्याय 58 के गर्यौँ त समाप्त गऱ्यौँ। बृहस्पतिमा राहुको अन्तर्दशामा आएर सकायौँ। र बृहस्पतिमा राहुको अन्तर्दशा आइरहेछ भनेदेखि चाहिँ राहुलाई चाहिँ कन्ट्रोल गर्ने मैले पहिल्यैदेखि भने जुनसुकैमा होस् राहुको अन्तर्दशा आइछ भने मैले के भनेको थिएँ भन्दाखेरि या राहुको महादशै छ भने यो म्युजिक आर्ट्सहरू यस्तो यस्तो खालको कुराहरू सिक्नुहोस् क्या, त्यो राम्रो हुन्छ। स्विमिङहरू सिक्नुहोस् है, जल अथवा गङ्गा स्नान गर्नुहोस्। बृहस्पतिमा राहु गङ्गा स्नान अब रामेश्वरम नै गएपछि त त्यहाँ पनि भइहाल्छ। अनि त्यस पछाडिबाट बृहस्पतिमा राहु छ, बृहस्पतिमा राहु भयो भनेदेखि चाहिँ वराह क्षेत्र पनि हुन्छ, यो पनि एक प्रकारले निकाल्न मिल्छ है। त्यो त्यो चाहिँ अब
गुरु यहाँ बक्रेका दान गर्ने भनेर भनेको छ नि, बाख्राको दान गर्ने भनेर।
बाख्रा जाने, हजुर हजुर
अब जस्तो भूमि दानको लागि हामीले उपाय निकालेका छौँ नि, त्यस्तै उपाय निकाल्न सक्यो बाख्रा दान गर्ने अवस्था नभए।
सकिन्छ। बाख्रालाई यसो कहाँनिर अलिकति भेडीगोठ बाख्रा गोठहरू कसले चाहिँ पालेको छ यसो हेर्ने, त्यहाँ बाख्रालाई दाना पानी खुवाउनको लागि यसो पैसा किनेर, पैसाले अलिकति केही सामग्री किनेर कुँडोहरू यताउता त्यो दिए नि भइहाल्यो नि होइन। त्यो त्यस्तै नि गर्न सकिन्छ, दानै गर्नु पर्दैन बाख्राको।
त्यही त।
अथवा कसैले चाहिँ अब गाउँ गएर म बाख्रै पालेर बस्छु भन्ने खालको जस्तो मान्छे छ भने उसलाई अलिकति होइन अब गर्न सकियो नि त। अब हुन्छ नि त, कोही कोही ठ्याक्कै हुन्छ नि त, त्यस्तै मान्छे नि ठ्याक्कै भेटिन सक्छ नि कोही कोही।
हुन्छन् हुन्छन्, त्यस्तै भेटिन्छन् अनि त्यस्तो मान्छेलाई दिन सकियो नि त।
त्यस्तो दशा चलाएर भेटिन्छ पनि,
होइन, त्यस्तो दशा चले बेला त्यस्तै भेटिने हुन्।
भेटिने एकदम।
रामेश्वरमको एकदम पराशरीले चाहिँ तोकेरै रामेश्वरम भनिदिनु भएको छ है त। बृहस्पतिमा राहु हुँदाखेरि बृहस्पति भएको भावलाई लग्न बनाएर या त मङ्गल बसेको भावलाई लग्न बनाउँदा पनि गुरु मङ्गल नै त्रिकोणमा हुन, त्यो त हुन्छ। तर यहाँ चाहिँ जेको महादशा चलाएको छ त्यसैलाई लग्न बनाउनु। किन मैले हिजो नै उदाहरण दिएको थिएँ, बृहस्पतिदेखि मङ्गल पञ्चममा छ भनेदेखि तपाईँले कसैलाई केयर गर्नु पर्यो। बृहस्पतिको महादशा मङ्गलको अन्तर्दशा चल्दाखेरि केयर पनि के कुरामा गर्नु पर्यो त भन्दाखेरि जग्गा जमिनसँग सम्बन्धित कुराले चाहिँ जो कोही मान्छे जो एउटा ट्रबलमा परेको मान्छे हुन्छ, त्यो ट्रबलमा परेको मान्छेलाई त्यसको प्रब्लम सर्ट आउट गर्नको लागि तपाईँले हेल्प गर्नु पर्यो, मद्दत गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, केयर गर्नु पर्यो त्यो मान्छेलाई तपाईँले बृहस्पतिदेखि पञ्चम मङ्गल हुँदाखेरि। तर त्यसमै त्यसलाई रिभर्स गरेर हेर्दाखेरि मङ्गलमा बृहस्पति चल्यो, मङ्गलदेखि त बृहस्पति नौ हो नि त। अब तपाईँलाई चाहिँ कसैले तपाईँको पढाइमा, यात्रामा तपाईँलाई चाहिँ कन्फ्युजन भएर बसेका कुराहरूमा चाहिँ अलिकति क्लियर गरिदिने खालको मान्छेहरू, त्यस्तो खालको तरिकाले चाहिँ तपाईँलाई कोही सपोर्ट गर्ने मान्छे आउँछ। फरक पर्छ मङ्गलमा बृहस्पति चल्नु र बृहस्पतिमा मङ्गल चल्नु, ग्रह त त्यही थिए तर यसरी चेन्ज आउँछ जहिले पनि। पञ्चम र नवम, किन पञ्चम भनेको आफूले आफूलाई आफूले केयर गर्नु पर्यो, नवम भनेको आफूलाई त्यहाँबाट केयर हुनु पर्यो कि त्यसरी जान्छ कि 5 र 9 को सम्बन्ध। 7 7 को सम्बन्ध छ भनेदेखि पार्टनरसिपमा आउँछ, विवाहमा आउँछ। जस्तै लग्नमा बृहस्पति र केतु आयो, जस्तै बृहस्पति र केतु जहाँसुकै होस्, बृहस्पतिको महादशामा राहुको अन्तर्दशा आयो भनेदेखि बृहस्पतिदेखि त सातौँ थियो नि त राहु। अब पार्टनरसिपमा चाहिँ यसलाई झुक्याउने खालका मान्छेहरू आउँछ, किन बृहस्पतिको दशामा ट्रस्ट इस्यु हुन्छ, विश्वास गर्न लायक जसलाई पनि विश्वास गरिदिन्छ, प्रब्लम त्यहाँ छ, समस्या त्यहाँ छ। अनि त्यहाँनिर चाहिँ यस्तो मान्छेहरू आउँछन् जुन मान्छेहरू चाहिँ यो पार्टनरसिप गरौँ भनेर विभिन्न किसिमका आइडियाज प्लानहरू बोकेर आउँछ, तर यसलाई फसाउन आएको भन्ने यसलाई थाहा हुँदैन। यसले चाहिँ जान्ने भएर चाहिँ त्यो प्लानमा चाहिँ सिग्नेचर हान्ने, स्ट्याम्प हान्ने, अब के ल्याप्चे लाउने आदि विचारै नगरिकन गरिदिनाले भोलिको दिनमा फस्ने उयो हुन्छ कि। त्यही भएर यो बृहस्पति र केतुसँगै छ भने बृहस्पतिमा राहुको अन्तर्दशा चाहिँ भद्रगोल हुन्छ। है।
गुरु, बृहस्पतिबाट छैटौँ राहु हुँदा पनि त त्यही अलिकति प्रब्लम चाहिँ दिने भयो होइन, समस्या
वाटर ल्याएपछि पेट दुख्ला है, लुकाएर खानु।
हजुर हजुर,
चाहिँ दिने भयो। यो बृहस्पतिदेखि छैटौँ राहु,
छैटौँ आठौँ त अब रोग ऋण शत्रुकै आयो नि त। तर पनि छैटौँ राहु हुँदाखेरि शत्रु लागेछन् भने पनि शत्रुले त हार्न चाहिँ हार्नै पर्छ त्यहाँनिर। बृहस्पतिदेखि छैटौँ राहुमा बृहस्पतिको महादशामा राहुको अन्तर्दशा चल्यो भने शत्रुले त हार्ने नै हो यहाँनिर, यसमा त दुई मत नै छैन। तर पनि अलिकति
यहाँ पनि छैटौँ राहु हुँदाखेरिको ऊ नराम्रो फलादेश चाहिँ छैन, ऊ चाहिँ माथि जो स्किप भयो होला। अनि आठौँ र द्वादशेश हुँदाखेरि चाहिँ यस्तो यस्तो भयो हुन्छ भनेर भन्नुभएको छ नि पराशर ऋषि।
यस्तो नर्मल्ली 3 6 10 11 भावमा त पाप ग्रहलाई शुभ मानिन्छ नि त, अथवा 3 6 11 भनौँ न।
हजुर।
त्यो भएको कारणले गर्दा त्यहाँनिर छैटौँ भाव नहाले। मङ्गलमा पनि छैटौँ भावको कुरा उल्लेख गरेको छैन, कता कता मलाई जहाँसम्म लाग्छ शनिमा पनि छैटौँ भावको कुरा उल्लेख गरेको छैन, पाप ग्रह भएर छैटौँ भावको कुरा उल्लेख नभएको क्या त्यो
त्रिकोणको बृहस्पतिको जस्तो फल मिल्छ नि।
चन्द्रमालाई छैटौँ आठौँ बाह्रौँ भावले युक्त चन्द्रमा क्षीण छ भने भनेर भन्नुभएको छ।
हो, त्यहाँ उल्लेख छ। त पाप ग्रहलाई चाहिँ त्यहाँनिर चाहिँ छैटौँ भावको उल्लेख छैन क्या, जहाँसम्म मलाई लाग्छ
छैटौँ भावको उल्लेख रहन्छ, छैन, यो मङ्गलमा पनि छैन।
छैन। हो, त्यो छैन, मङ्गलमा पनि छैन।
3, 6, 11 गोचरमा पनि पापी ग्रहले दामी दिन्छ नि
ल भन्नुहोस्
बरु
जन्मिँदा।
कतिजनाको बृहस्पति।
2-7लाई चाहिँ शनि मङ्गलको दोहोऱ्याइरहेको छ।
हामीले 2 7 चाहिँ जहाँ पनि दोहोरिएको छ है, अन्तिममा जहाँ पनि दोहोरिएको छ 2 7। अब
2-7 दोहोरिएको रहेछ जहाँ पनि।
जहाँ सबैमा अहिलेसम्म पढेर आयो भनेदेखि जेको अन्तर्दशामा नि 2 7 छ, सबैमा छ। अनि त्यही बृहस्पतिमा चन्द्रमाकोमा चाहिँ 2 6 छ जस्तो लागेको छ, नभए बाँकी सबमा 2 7 छ। अनि एउटा कुरा चाहिँ के छ, मैले के भन्नु लागेको थिएँ, ल अहिलेसम्म हामीले सूर्य, चन्द्र, मङ्गल, राहु, बृहस्पति यी पाँचवटा ग्रहको चाहिँ दशा अन्तर्दशाहरू पढिसकेका छौँ। यी मध्ये कुनै एउटा ग्रहको दशा अन्तर्दशा तपाईँहरूलाई चलेको छ भनेदेखि तपाईँहरूले आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नुहोस् होला। के भइरहेछ, कस्तो भइरहेछ, बृहस्पतिमा के को अन्तर्दशा चल्दा तपाईँले त्यो फेज कस्तो खालको तरिकाले जानुभयो, त्यो तरिकाले चाहिँ तपाईँहरूले केही सेयर गर्नुहुन्छ भनेदेखि हामी चाहिँ अब यसो अब किनभने यत्रो फिडब्याक पनि चाहियो नि त। अब म भट्टाएको भट्टाइ छु यत्रो दिनदेखि, तपाईँहरू सुनेर मात्र उडिराख्नु भएको छ, गइराख्नु भएको छ भने मलाई त थाहा पनि हुन्न नि त। मतलब यहाँनिर 37जना हुनुहुन्छ, सबैजनालाई भने मैले, माथि आउनेलाई मात्र भने होइन कि तल बस्नेलाई पनि भनेको, कसै न कसैलाई त कुनै न कुनै ग्रह त चल्या नि त
ल ट्याप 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 पनि दौडौँ।
है।
फिडब्याक पनि चाहियो। अब फिडब्याक नभइकन त अब हामीलाई थाहै हुन्न है।
मेरो चाहिँ नि अहिले गुरुको महादशामा चन्द्रमा चलिरहेको छ गुरु।
हजुर।
चन्द्रमा गुरुबाट थर्डमा छ। लास्ट अल्छी अल्छी बनाएको हो कि जस्तो बनाएर चाहिँ फिल चाहिँ गराएको छ है।
ठ्याक्कै देखाइ पनि रहेछ हजुरलाई हेरेर। अस्ति आउने बित्तिकै नि तपाईँलाई बृहस्पतिकै उ त्यो मिल्यो है, त्यहाँबाट नि थाहा हुन्छ क्या मान्छे ठ्याक्कै त्यही बाँड्ने बेला नै उपस्थित भइरहेछ भने मान्छेको बृहस्पति चलिरहेछ क्या।
ल हेर्नुहोस्, तल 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 कमेन्ट हेर्नुहोस् है।
होइन अन्त त्यो अनि चन्द्रमा मैले राहु जुपिटरमा गरेको के गर्ने के गण्डकी।
ल हेर्नुहोस् है, सेती गण्डकी स्नान गरेको
ओके ओके। रामेश्वरमा ए जुपिटर राहु भन्ने त अलि रामेश्वरमको कुरा नै आएको थियो है। भक्तपुरतिर कता छ, भक्तपुरतिर कता नि छ है, इन्डियै जानुपर्छ भन्ने पनि छैन त्यो।
रामेश्वरमको कुरा आएको थियो, तर त्यस रामेश्वरमको कुरा पनि आएको थियो अनि तीर्थ स्नानको कुरा पनि आएको थियो।
ल ल यसो फिडब्याक पनि दिउँ है। यहाँ बसेपछि यत्रो लाइभमा हेरेर मात्रै नबसौँ, ट्याप ट्याप पनि हानौँ, तिज पनि मनाएको यसो फलफुल सलफुल खाएको तागत पनि निकालौँ होइन। अब हान्नु त आधीभन्दा बढीले खानै ठोक्या होला, तै पनि फलफुल भनेरै दङ्ग बनाइदिएरै ट्याप ट्याप हानौँ होइन। राहुदेवसँग हुनुहुन्छ अहिले।
नेट नै चल्दैन, छिमेकीको चोरेर आएँ अरे।
ओहो राहु नै
उहाँ छिमेकीको पनि ठ्याक्कै चोर्ने ठ्याक्कै ग्रह पनि त्यही छ, राहु त चोरै हो है, अनि राहु बसेको ठाउँ
नवीन घिमिरेको नि हेर्नु नि त्यहाँ मेसकै राहु जस्तो क्या, अब चारवटा एक लिएर आउनु भएको छ होइन। राहुदेवसँगै हुनुहुन्छ अहिले। के भन्नुभयो त बुझेन।
मेरो जन्मिँदाको राहु भएको ठाउँमा उहाँको अहिले गोचरको राहु छ। अलिअलि छिमेकी छिमेकी त आउनु परेको। छिमेकी पनि त्यहाँनिर कस्तो हुन्छ भने मङ्गल अलि सघाइ जाहिर खाएको या घरमा चाहिँ दुईजना या तिनजना मात्र बसेको छिमेकी हुनुपर्ने
राजा साहब welcome welcome, long time no see. Live share गरेपछि यस बेला टप्किने हो तिजमा आज यहाँ लोकदोरी चल्छ भन्ने थाहा छैन हजुरलाई। ल अरूले पनि फिडब्याक दिनुहोस् है।
होइन। उता आज त बच्चा नबस्नुहोस् भनेर आउनुभयो होला राजा साहबले, ढिला।
ए होइन, योगा त मादल बजाउनु लास्ट पोजमा बस्नुहुन्छ। मेरो नेट लगाउन भन्छन् म।
ल है, अब त्यही छ, केही छ अरू? अब हामीसँग केही क्वेसनहरू?
Anybody nobody somebody feedback please.
बृहस्पतिको टाइम सिद्धियो, बृहस्पति सकियो है। अब राहुको बृहस्पतिमा राहु चल्दाखेरि चाहिँ रत्नको कुरै गरिएन अहिलेसम्म, रत्नको कुरा छोड्छौँ अहिले नगरौँ। तर जुन ग्रह तपाईँको कुण्डलीमा कमजोर छ, जुन ग्रह चाहिँ पाप ग्रहहरूसँग छ, जुन ग्रह चाहिँ अलिकति तपाईँले जे काम गर्दाखेरि पनि बिग्रिरहेछ, समस्या आइरहेछ भनेदेखि त्यो कुन ग्रहको महादशाको टाइमिङमा प्रब्लम आइरहेछ त्यो हेर्नुहोस्, या कुन ग्रहको अन्तर्दशाको समयमा तपाईँलाई समस्या सुरु भयो कहाँबाट हेर्नुहोस्।
केही भनिदिनु पर्यो।
त्यो जुन ग्रहको अन्तर्दशा चलिरहेछ त्यो ग्रहको रत्न लाउन मिल्छ। रत्न लगाउनुभन्दा पूर्व चाहिँ त्यो रत्नलाई जगाउने हो भने, पूजाआजा गर्ने हो भने त्यो एउटा विधि छ। त्यो विधि गर्नको लागि हाम्रो दिनेशजी हुनुहुन्छ, दिवाकरजी हुनुहुन्छ होइन, लगायतका गुरुहरू हुनुहुन्छ, गर्नु पऱ्यो नि त। रुद्राभिषेक आदि इत्यादि गरेपछि बल्ल त जाग्छ, जगाइसके पछाडि लाउने हो, अझ फ्रुटफुल हुन्छ जगाइसकेपछि लाउनलाई होइन। अनि त्यस पछाडिबाट चाहिँ अनि बल्ल अनि प्रयोग गर्ने हो। त्यो रत्न पनि जुन ग्रहको अन्तर्दशामा तपाईँलाई समस्या आउनु प्रारम्भ भएको छ त्यो ग्रहको चाहिँ हेरेर लाउने, अथवा अन्तर्दशा थाहा छैन भने महादशा जेको छ त्यसको विचार गरेर लाउन मिल्छ। त्यसमा चाहिँ
रत्न जगाउनु अगाडि नै मान्छे जागिसक्छ प्रभु, गाह्रो छ अहिले रत्न जगाउन।
भनेपछि त अब जस्तै कोहीको होइन, अब एउटा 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 अन्तर्दशा छैटौँको आउनु लागेको छ, अर्को फेरि त्यसपछि लगत्तै उता अष्टममा हुनेको आयो भने त 2 वर्ष त घाँडो बनाउनु रहेछ त गुरु।
ए ल
जस्तै लाइक अब महादशा भने महादशाबाट एउटा छैटौँको आउने अनि फेरि अर्को वर्ष आउने भने त 2 वर्ष त रामेश्वर गरे बिताउनु भयो त।
भइयो त। खासमा भुक्ति कटाएको हेर्नुपर्छ है, भुक्ति कटाएको दशा हेर्नुपर्छ, नकटाएको हेर्न मिल्दैन, भुक्ति कटाएको दशा हेर्नुपर्छ।
जस्तै भुक्ति कटाएको दशा र नकटाएको दशामा के फरक छ भन्नुभयो। जस्तै अहिले म मेरै कोठामा बसिरहेको छु, वाटर ल्याम्जीकै कोठामा बसिरहनु भएको छ, त्यस्तै हो। ठ्याक्क कटाएको दशामा कटाएकै जान्छ क्या, उसले त्यही नै भोग्नु पर्यो नि त, त्यो उसलाई त्यही नै आएको छ नि त समय।
भुक्ति नकटाएको भनेको तपाईँले गर्भदेखि नै भोगेर लिएर आउनुभएको दशाको अवस्थाहरू भयो।
अब यो
भुक्ति कटाएको भनेको तपाईँ जन्मिसके पछाडिको दशाको अवस्थाहरू भयो कि।
त्यो तेरो भुक्ति कटाएको दशामा चाहिँ एकदम एकुरेट आउँछ फलादेश।
ल 55 55 ट्याप ट्याप ल
राजा साहब यसरी फुल हानेर हुँदैन, हामीलाई त चिया लभर पर्यो, हामीलाई त चियै खुवाउनु पर्छ बेटा।
है हो चिया सिया त ल कोही हुनुहुन्छ यसो फिडब्याक सिडब्याक नभए अब सूत्र हान्न पर्यो।
बरु राजा साहबको कुरा छिन्न जाने दिन हामीलाई पनि बोलाउनु साथीभाइ भनेर हामी गुरु बनेर जाने क्या अटल ल्याउँदै
ल ल सबैजनाले 55 पुगिसक्यो। ल ल ल 100K पुग्यो।
मेरो षष्ठेशको महादशा अष्टमेशको अन्तर्दशा चलेको छ अहिले। ए 8 छ भनेपछि त
होइन।
गजब रहेछ
त्यही कुरा गुरुले त्यही कुरालाई नवमेशको दशा अष्टमेशको साधना भन्नुभएको थियो, षष्ठेशै गर
मेरो राहु जुपिटरमा चाहिँ नेटवर्किङ थ्रु भएको छ
होइन, भाग्येशको भन्छु म चाहिँ।
अब को मान्छेको विवाह भएको छ कि छैन त्यो पनि होइन, विवाह भएको छ, षष्ठेशको महादशामा अष्टमेशको अन्तर्दशा आयो होइन, यो मान्छे ससुरालीसँग झगडा गर्न जान्छ क्या, के कुरा चित्त बुझ्दैन,
गुरु। ससुरालीमा
धन्न गुरुले बिहे गर्नुभएको झगडा गर्नु।
झगडा गर्न जान्छ। तर अष्टमेशको महादशामा षष्ठेशको अन्तर्दशा चल्यो भनेदेखि ससुरालीका पक्षका मान्छेहरू योसँग झगडा गर्न आइरहेको हुन्छन् कि।
ससुरालीमा पनि Oh no, get lost होइन, come on है गाह्रो भयो। ए अष्टमेश ओके।
अस्ति झगडा गर्न आएको थियो क्यारे के बाटो ल्याउने टुवा पर्नु ससुराले कहाँ छ तपाईँको?
होइन मेरो ससुराली भन्दा नि होइन अहिले त मेरो त घरको मान्छे आउनु पऱ्यो कि म जानु पऱ्यो घरको मान्छेलाई भनेर यसो गरेर
एउटा यस्तो बिहे, अब बिहे भएको नभएकोहरूको लागि चाहिँ अलिकति षष्ठेश र अष्टमेशको दशा अन्तर्दशा चल्दाखेरि यिनी बाबुबाजेको जुन सम्पत्तिहरू हुन्छन् त्यो सम्पत्तिसँग सम्बन्धित कुरालाई मिलाउँदा ओर्दा नै त्यो झमेलाहरू बढी भइरहेको हुन्छ, किनभने बाबुबाजेको सम्पत्ति पनि हो त्यो, इनहेरिटेन्स प्रपर्टी हो अष्टम स्थान। अनि छैटौँ भाव त झगडाको हो, त्यहाँ त झगडा भइरहेछ। शरीरको स्वास्थ्यलाई हेर्ने भनेदेखि पनि अलिअलि समस्या त्यसैले दिन्छ स्वास्थ्यमा अनसल्भेबल इस्युहरू। डाक्टर बैठा गयो, डाक्टरले केही नभेटाएर फिर्ता पठाइन्छ नि, त्यस्तै खालको रोग लाग्छ क्या यस्तो बेला चाहिँ। भित्र आफूलाई पीडा भइरहेको हुन्छ, डाक्टरले चेक गर्छ थाहै पाउँदैन के भएर यहाँनिर।
हो कुनै कुनै मान्छेको त बिहा नै प्रभु त्यही हजुरले भने जस्तो षष्ठेशमा अष्टमेशको अन्तर आएकै बेला बिहा भयो भने त उसको त ससुराली रिलेटिभ कुरामा केही न केही जतिखेर पनि केही न केही इस्यु त आइरहनु।
आउँछ, मजाले आउँछ। सेकेन्ड र एट्थ कस्तो होला? पैसा फस्छ हजुर, पैसा डुब्छ, त्यति राम्रो हुन्न।
पैसा डुब्छ पनि।
फ्यामिलीमा कसैको डेथको अलिकति मृत्यु भएको कसैको अलिकति दुःख बेहोर्नुपर्छ, किन सेकेन्ड र एट्थ भनेको त्यही त हो,
खाँदै नखाएको विषय पारिवारिक कुटुम्बमा
दोस्रो होइन गुरुले भने अब दोस्रो अष्टममा गयो भने आफै फसाउनु जाने हो, फस्छ। अष्टमेशै त्यहाँ आयो भने कोही न कोही आएर लिएर जान्छ फस।
त्यही हो।
चक्रव्यूह रचाउँदै आइपुग्छन् कमन सञ्जयजी भन्दै होइन आउनु जुस पसल
द्वितीयको मालिक अष्टम स्थानमा गयो भने यसले आफै लगेर फसाउँछ। अष्टम स्थानको मालिक दोस्रो स्थानमा आयो भने चाहिँ
अष्टमेश
घरैमा हात लान्छ, बिमाका मान्छे आएर त्यो हजुर भन्ने आउँछ नि, त्यसपछि खजुर बनाउँछ।
कुण्डलीमा धेरै जस्तो ग्रहहरू बालक अनि वृद्ध अवस्थामा हुँदा के हुन्छ? यो केही हुँदैन हजुर, बालक र वृद्ध अवस्थातिर जानै पर्दैन।
यो नवीनजीले कहाँ सोधेको, रेगुलर आइरहने मान्छेले नवीनजीले हिजो 0 डिग्रीमा आउँदाखेरि कस्तो कस्तो राजयोग हो भनेर हामी कति चर्चा गऱ्यौँ, आज हजुरले क्वेसन
के भयो फिडब्याक पनि पामा आँसु मात्रै नझारौँ है भनेको कुराको यसो फिडब्याक आयो भने अझै
0 डिग्री हिजो गुरुले भनिसक्नु भयो त, भारतमा 8-9 जना प्रधानमन्त्रीहरूकै 0 डिग्रीमा ग्रह बसेछन्, उनीहरू नै राजा त्यस्तो स्थितिमा पुगेका छन् भनेपछि यो 0 डिग्रीको मात्र कन्सेप्टले बुझ्यो भने त त्यो फलादेशै आउँदैनन् कहिले।
के हातमा खजुर छ
प्रधानमन्त्री राष्ट्रपति भएका मान्छेहरू यसो खोज्नु, किन नेपालको चाहिँ मैले त्यो खोज्न पाइनँ, किन पाइनँ भन्दा यिनीहरूको एक्ज्याक्ट हुँदैन पनि, थाहा नै हुन्न क्या के हो के हो, त्यो अलमल्लिन्छ मात्रै। उतातिरको चाहिँ ठ्याक्क टाइमिङहरू खोज्यो भने भेटिन्छ क्या त्यतातिरको, अनि त्यही भएर उतातिरको टाइमिङ खोज्दा भेटिनु भयो भएर उतातिरको हेर्न सजिलो हुन्छ।
मेरो त भन्नु भएन। एमआरएस
4-5 जनाको चाहिँ राष्ट्रपति भएका र 4-5 जना चाहिँ 2-4 जना प्रधानमन्त्री भएकाहरू सबै कलेक्सन गरेर होइन, त्यो सूर्य निचो भएका अनि 0 र 1 डिग्रीमा ग्रह भएका यस्ता यस्ता खालका मान्छेहरू खान् क्या। 1 डिग्री भन्दा नि 0 डिग्रीमै ग्रह भए धेरै खान् क्या।
एमएसआरजी तपाईँको चाहिँ नि
तपाईँले अस्ति नै भन्नुभएको थियो नेपालको कुण्डली चाहिँ कर्कट लग्न भन्ने बित्तिकै उसले पब्लिकलाई त त्यहाँ वृश्चिक राशिमा राखिसक्यो, अष्टममा कुम्भ राशि राखिसक्यो भने उसले त केही न केही झुटै बोलिरहेछ या उसले दर्शाएको छैन नि त सबै कुरा त लुकिहाल्यो नि, लुकाउँछ नि लुकाउँछ।
त्यही भएर त हामी अलिकति इमोसनल छौँ नि त, यो ठग हो भन्ने थाहा हुँदा हुँदै पनि दुईटा मिठा कुरा गर्यो भनेदेखि नेपालीले भोलि त्यसैलाई भोट हाल्छ, सिद्धिएन नि।
के
त्यो प्रब्लम छ नि त।
रेलको चक्कामा हावा।
निज भङ्गको बारेमा पनि भनेको छ है, दशा के के हुन्छ त्यो दशा
कति डिग्रीवालाले हो यो चाहिँ? 31 डिग्रीवालाले हो सुभाषजी, 31 डिग्रीवालाले चाहिँ रेलकै चक्कामा।
यस्तै यस्तै रेट्रो मर्करी हुन्छ तपाईँको जस्तै चार्टमा त्यस्तो हाल्नेले ठ्याक्कै।
होइन, सुभाष चाहिँ नि यही लाइन, हाम्रै लाइनको अहिले थाहा छ।
थाहा छ मलाई उहाँको त्यहाँ हेर्नु न रेट्रो मर्करी छ नि,
मर्छ होला लैजा ससुरालले।
सानो छोटो छैन तैपनि लियोको मर्करी अथवा
रेलको चक्कामा हावा हाल्न कति डिग्रीवालाले?
लियोको मर्करी। ओहो, कहाँसम्म पुग्यो तपाईँ बाबा।
नाम हेर्नु न, नामको तरिका पुरा क्यापिटल लेटरमा छ होइन,
तर हल्का त तान्नुभयो बा।
मेरो नि समय त्यस्तै हो, समयमा
त्यही नै चाहिँ होइन, तर त्यही नै चाहिँ होइन, तर छेउछाउ पुग्नुभयो तपाईँ त।
त्यो नाम हेर्नु न त्यहाँ छेउछाउमा पुग्नुपर्छ त्यो होइन। वरपर त अब अलिअलि त प्र्याक्टिस यहाँ फिडब्याक आएपछि ए यस्तो हुँदो रहेछ भनेर हामीले थाहा पाउँछौँ।
होइन,
त्यो सर्ट फर्ममा भइदिए स्योर लियोमै रेट्रो हुन्थ्यो होइन, अलिक फुलमा छ क्या त्यो।
कसको कसको कुरा गर्नुभयो यहाँ?
हाम्रो सुभाषजीको तल सुभाष
हाम्रो सुभाषजीको त्यहाँ नाम अलि क्यापिटल लेटरमा लेखायो भएर अनि मर्क्युरी चाहिँ नि अलिकति लियोको साइनमा हो कि भने जस्तो।
ए हाइलाइट भयो नि त, क्यापिटल क्यापिटल आयो नि।
गुरु, सबै गुरुहरूमा नमन है,
यो एमएसआरजीको
नमन
सधैँ बिहानै।
चाहिँ नि नै हो।
मन।
हजुरको वास्तवमै जन्मदिन हो राजा साहब हजुरको?
अलि ठुल्ठुलो बोल्नुहोस् राजा साहब प्लिज।
हो नि गुरु, हो नि, मेरो जन्मदिन हो नि आज।
ए, त्यस भए ल हजुरलाई उत्तरोत्तर शुभकामना छ है।
ल जन्मदिनको धेरै धेरै शुभकामना राजा साहब।
यो अहिले तपाईँ एक्लै बस्नु भएको रहेछ है, त्यो जङ्गलतिर चाहिँ छिरी नहाल्नु है, तपाईँ सहरमै आउनुपर्छ, दुईजना देख्न पाइयोस् अर्को वर्ष।
धन्यवाद, धन्यवाद।
जब त्यो लियोको मर्करी भनेर भनिन्छ नि, लियोको मर्करी भनिसकेपछि कि त फिफ्थ हाउस मर्करी हुन्छ, कि सिंहकै मर्करी हुन्छ, कि सूर्य र बुध पनि हुन्छ होइन, अथवा चाहिँ बुधको राशिमा सूर्य पनि हुन्छ, जसरी पनि काम गर्छ त्यसले
हजुर, हुन्छ गुरु।
त्यो केमा हुँदा अरे प्रभु, क्यापिटल लेटर हुँदा कि?
है। क्यापिटल लेटरमा हुँदाखेरि होइन, लियोको मर्करी सिंहको मर्करीको
उहाँले जसरी लेख्नु भएको छ नि त्यो हिसाबले।
म पनि
कुरा बुधको कुरा भयो नि त होइन।
क्यापिटल लेखेर आउनु पर्यो अबदेखि।
अब सर्ट फर्ममा भइदिए रेट्रो हुन्थ्यो त्यो उहाँको चाहिँ नि अलिकति, तर यो माथि चाहिँ नि उसको चाहिँ रेट्रो हुनु पऱ्यो भनेर सोचेको थिएँ मैले। अब तैपनि यो एमएसजी के हुन्थ्यो
मिथुनकै छ मर्करी छ अरे, मिथुनकै
एमएसआरजी ठिक छ, अब्जर्भेसन टाइम
के हुन्छ? 4 र 10को, 4 र 10को के कस्तो? 4 र 10को दशा चल्दाखेरि भनेको तपाईँको अफिसको तपाईँ नयाँ ठाउँमा अफिस खोज्दै हुनुहुन्छ कि भनेदेखि तपाईँले अफिस सार्नुहुन्छ कि नयाँ कि भने जहाँ जहाँ जुन ठाउँमा तपाईँले जुन अफिस लिएर काम गर्नु त्यो सबै अफिसै सार्न लाग्नु भएको छ क्या तपाईँले, त्यही हो 4 10 भनेको।
एकदम, कि त अफिसै घर भयो कि त घर नै अफिस भयो, दुइटामा स्योर हो।
सेभेनको जुपिटरले काम अधुरो छोड्छ हो गुरु?
होइन भने अफिसको लागि नयाँ रुम खोजेर चाहिँ सट्ट सर्लक्क सरेर जाने हो कि। सेभेन्थको जुपिटरले काम अधुरो छ भनेर
एकदम।
होइन, काम गर्ने बेला चाहिँ अरूलाई सोध्छ, अधुरो काम चाहिँ अलि नछोड्ला।
छोड्छ, अधुरो
र अरूलाई सोध्नु पनि पर्छ।
दिवाकरजी के छ?
सेभेनको जुपिटर त कन्फ्युज हुन्छ, कसले भन्छ, कसै न कसैको सपोर्ट चाहिन्छ क्या योमा।
दिगबल हुँदैन।
यसो मान्छे बौद्धिक चाहिँ हुन्छन् तर बौद्धिकता काम आउँदैन क्या, सपोर्ट नआए।
सप्तमको बृहस्पतिमा हरेक कुरामा चाहिँ कन्फ्युजन हुन्छ जस्तो लाग्छ होइन। त्यो भावनाले केही न केही कुरा गर्दा अरूलाई सोध्नुपर्छ जस्तो लाग्छ।
एकदम।
म मेरो सप्तममा बृहस्पति छ,
ओ congratulation,
ए हो र,
मेरो अनुभव।
congratulation, happy birthday to you राजा साहब।
एकदम कन्फ्युज बनाइन्छ, एकदम कन्फ्युज बनाइन्छ सेभेन्थ हाउस जुपिटर।
त्यो किन भन्दाखेरि त्यसले दिगबल पाउँदैन क्या, त्यही भएर मन्दिर जानु दिनका दिन, जुपिटरलाई लग्नमा ल्याउनु, अनि त्यसले चाहिँ अलिकति त्यसरी काम गर्छ भन्ने कुरा पनि छ है। सानोतिनो रेमेडी।
हो, सप्तमको बृहस्पतिले दिशाबल पाउँदैन। बृहस्पति भनेको धर्मस्थान नवम भावको मालिक हो। त्यो भएको कारणले गर्दाखेरि जति मन्दिर गयो त्यति यसको भाग्य वृद्धि हुन्छ। अनि यहाँ चाहिँ लाल किताबवालाहरूले चाहिँ सप्तम बृहस्पति मन्दिरै नजा भन्छन्, कुरो कहाँ मिल्छ अनि
केही सजेसन गुरु 2मा र 8मा को दशा।
होइन?
म त बिहान पदयात्रा गर्ने बेलामा चाहिँ सधैँ मन्दिरमा चाहिँ यसो घुमेर अनि त्यसपछि चाहिँ निस्किन्छ।
ल पक्कै छ त राजा साहब भोलि त आमामामा के छ हौ सेकेन्ड हाउसमा है हजुरको?
त्यो एकदम राम्रो हो।
दिव्य छ नि, मीन राशि छ, बृहस्पतिकै राशि।
ओके, ग्रहको के दृष्टि त होला नि, मीन राशिले मात्रै यसरी त के बोलाउँछ?
मीन राशिले मात्र त
राजा साहब त एकचोटि हाम्रो उता उसमै पनि आउनु भएको छ त, अफिसमा नि आउनु
आउनु भएको छ, आउनु
हो,
भएको होइन?
भएको छ।
अफिसमै आउनु भएको छ।
हामी चिया खाएको हो नि गुरु, चिया खाएको।
ए हजुर पनि चिया लभर हो।
हजुरको दुईटा लेक्चर मिस गरिदिएको हो त्यो दिन।
अनि भनेको कुरो आयो कि आएन त अहिलेसम्म? त्यहाँ लगाइदिउँ न गफ होइन, प्रेडिक्सन के
कहाँ आउनु आएको भए हेर्नु न, ऊ एक्लै तपस्या गर्न बसिरहनु भएको छ। मलाई डर लाग्यो भाइ, अब वैराग्य लिनु होला कि भन्ने डर लाग्यो राजा साहब, यस्तो गर्नुहुन्न है।
आरन थचाले अन्त
लिँदैन गुरु, लिँदैन।
ओके ओके राजा साहब, thanks for coming है। Let's go to ल फिडब्याक के को दशा हुनुहुन्छ?
यो वर्ष त्रिकोणमा बृहस्पति आएको छ राजा साहबको, जे भयो नि तपाईँको उत्थानको वर्ष हो, यति चाहिँ भनौँ।
यो वर्षमा त हुनै पर्यो नि गुरु, नत्र भने त फेरि ठ्याक्क
गाउँ समाजमा हजुरको अलिकति नाम चलिरहेछ, अलिकति नाम पनि चल्नुपर्ने हो क्या।
ठ्याक्क पुगिन्छ।
राजा साहब राजनजी चाहिँ यस्तो हुनुहुँदो रहेछ भनेर तपाईँलाई चिन्छन् क्या समाजले अहिले।
हो, मिडियासँग एउटा मिडिया हाउससित लफडा परेको थियो, अनि त्यसलाई चाहिँ ठ्याक्क भित्रै सल्टाइदिएँ। अनि त्यसपछि चाहिँ अनि सरी भन्ने बनाइदिएँ मैले मिडिया हाउसलाई चाहिँ, बाहिरतिर फेमस नभइकन अलिकति चाहिँ ल्याङल्याङ परिरहेको थियो। अनि त्यसपछि चाहिँ जो सरी भनेर अनि त्यसको एपिसोडलाई नै एडिट गर्ने गराइदिएँ मैले।
अरे वाह,
भनेपछि 11 12 मङ्गल जागो नि तपाईँको त व्यक्तित्व नै त्यहीसँग जोडिएको छ नि थर्ड हाउससँग।
ट्याप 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 नरोकौँ है।
गुरु
Happy Tuesday everyone.
Tap tap गरौँ, ट्याप ट्याप, ल ट्याप ट्याप गरौँ, Tap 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 tap
21 51 कति भयो? We are on 64। ल कमन कमन कमन, 2 मिनटमा भुर्र 80 बनाइदिउँ, राइफल चलाउँ।
बनाऊ बनाऊ बनाऊ,
गरौँ गरौँ, ल ल गरौँ।
यसो फिडब्याक सिडब्याक यसो क्वेसन सोइसन छ भने आज पुडुङ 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 तिन चारवटा म पनि यसो सूत्र सूत्र यहाँ। प्रतिपदा सोमबार कृतिका। ओके, नाग राहु स्नेक रिङ जहाँ हेऱ्यो ती सूत्र छ कपिभरि के हो थाहा छैन फेरि होइन। राइट। मुन जुनसुकै मानिसले आफ्नो मदरल्यान्ड राष्ट्रलाई आमालाई फिजिकली हर्ट गर्छ, मदर गट फिजिकली हर्ट।
यो के गुरुहरू सबैजनालाई चाहिँ होइन एउटा प्रश्न सोध्छु होइन, त्यो प्रश्नको एन्सर दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ होइन।
हामी दिँदैनौँ,
के हाम्रो होइन कुण्डलीबाट के सेयर मार्केटको मात्रै कुरा पनि हेर्न सकिन्छ र?
100% हेर्छ,
अनि जे पनि हेर्न सकिन्छ राज साहब है।
100% हेर्न सकिन्छ मजाले। र
होइन, एकजना
त्यो हेर्न आउनु पर्यो, हेर्न चाहिँ सकिन्छ है।
तपाईँको लागि लग्न नै काफी छ।
गुरुले चाहिँ सेयर मार्केट रिलेटेड मात्रै कुरा हेर्नुहुन्छ कि, अनि त्यही भएर चाहिँ कतिको हुन्छ भनेर कुरामा।
तपाईँ जुन लग्नमा जन्मिनु भएको छ नि त्यो लग्न नै काफी छ। तपाईँ गुरुले नि भन्छन् भयो, उमेश गुरुले, तपाईँको लागि लग्न नै काफी छ क्या।
मैले त सेयर मार्केटको कम्बिनेसनहरू पनि धेरैचोटि भनेको छु जस्तो लाग्छ मलाई।
Half half
combination चाहिँ भन्नुभएको छैन, मलाई याद छैन ब्रदर।
होइन, मैले कम्बिनेसन भने एउटा यो बिपिएचएसको चाहिँ योगाध्याय भन्ने छ नि, त्यो नै लगभग कम्बिनेसन नै त्यही
त्यसमा छ, मैले टिपेको छैन।
मार्केट तर अहिले चाहिँ मार्केटमा चाहिँ अब सेयर मार्केट रिलेटेड कुराहरूमा चाहिँ बढ्ने घट्ने भइरहेको छ नि त। अनि त्यो भए हुनाले चाहिँ अहिले चाहिँ सेयर रिलेटेड कुराहरूमा चाहिँ केही टपिक्सहरूमा चाहिँ राम्रो तरिकाले चाहिँ एस्ट्रोलोजीको भिडियो बनाउन सक्यो भने चाहिँ भ्युजहरू चाहिँ राम्रै जान्छ जस्तो लाग्छ है, डिप नलेजमा को।
जान्छ।
जान्छ यो। उमेश गुरुले बनाउनु, भविष्यमा मिल्यो भने बनाउनु होला, हजुर राम्रो छ।
म बना हो कि जस्तो लाग्छ, किनभने पहिला सुरु आफूले पनि सेयर मार्केटमा चाहिँ गएर त्यस्तो खालको केही गऱ्यो भनेदेखि त्यो भिडियो बनाउनु मजा आउँथ्यो। अब आफ्नै कुण्डली सेयर मार्केटलाई सपोर्ट गर्ने छैन, के बनाएर बस्नु।
होइन हजुरले त योग मात्र, हजुर यो योग भयो भने चाहिँ सेयर मार्केटमा हजुरले लगानी गर्न सक्नुहुन्छ।
योग त
यो कुरा छ भने चाहिँ हजुर नजानु होला भन्नु,
कि
त्यति
त्यो चाहिँ
कुन सेक्टरमा चाहिँ इन्भेस्ट गर्दा हुन्छ, जस्तै फाइनेन्समा गर्दा हुन्छ कि डेभलपमेन्ट ब्याङ्कमा हुन्छ कि अब म्यानुफ्याक्चरिङ कम्पनीमा पनि, जस्तै
हुँदा नि कुन सेक्टर हो यति हुँदा नि मान्छे जोगिन्छन् क्या। कति मान्छे नबुझेर नि सेयर मार्केटिङमा लाएर डुबाइरहेको छ।
त्यसरी त्यो
म्यानुफ्याक्चरिङ कम्पनीमा हुन्छ कि माइक्रो फाइनेन्स सेक्टर।
त्यसको लागि चाहिँ पहिला कम्प्लिटली अब पहिला सुरु त्यसको लिस्ट बनाउनुपर्छ, त्यसलाई कुन कुन प्लानेटले पहिला सिग्निफाई गर्नुपर्छ भनेर पहिला सुरु त्यसको पनि अर्को एउटा डिभिजन गर्नुपर्छ। त्यस पछाडिबाट अनि बल्ल अनि त्यहाँनिर चाहिँ अनि प्लानेटको अवस्था हेरेर अनि त्यहाँबाट चाहिँ निकाल्न सकिन्छ। एकैचोटि भन्ने मतलब इन जेनरल्ली चाहिँ सेयर मार्केट ठिक छ भनेर भनिदिनु पऱ्यो भने चाहिँ एउटा सिम्पल सूत्र छ। अब यसमा यो मान्छेलाई यहीँ जानुपर्छ भनेर हेर्नको लागि त त्यो त धेरै, त्यो त कहाँ जान्छ कहाँ जान्छ क्या, धेरै भास्ट छ नि, सजिलो छैन नि त्यो कुरा निकाल्न।
एकदम
नारायण मन्त्र
सर्वाधिक राम्रो भने दशम घरमा बुध शुक्र छ भने सेयर मार्केटिङ खान सक्यो भने।
मैले त अहिलेसम्म सेयर मार्केटमा केही पनि नै गरेको छैन। मेरो त मलाई त थाहा छ मेरो प्लानेटले सपोर्ट गर्दैन भनेर, किन टाइम वेस्ट गर्नु भनेर मैले त त्यो हेरेको पनि छैन त्यतातिर।
तर हजुरले लगाउनु भयो भने नि हजुरको चाहिँ आउँछ है, पर्छ है प्रभु, मलाई यति चाहिँ थाहा छ 100%।
सेभेनको गुरु
हजुरले अब धेरै लगानी नगरे पनि फाटोफुट्टो यसो खोलिदिनु मात्र भयो भने आइपी 10 किता जति मात्र पऱ्यो भने तपाईँ सियोरै पर्छ, अलिअलि चाहिँ हुन्छ है प्रभु।
कसरी पर्छ?
त्यसमा हामी ठुलो छलाङ नपार्ने, यसो फाटोफुट्टो भर्न चाहिँ हुन्छ।
यस्तो क्या मुहुर्त परेको दिन खुल्या हुन्न, खुल्या बेला भर्नु पर्ने हुन्छ, त्यो बेला मुहुर्त हुन्न। अनि त्यो अब त्यो चाहिँ त्यही भएर यो चाहिँ लककै कुरा मान्छु क्या म चाहिँ, त्यो भएर।
होइन, मैले एउटा त्यो भेटाइछु त्यो लग्न नैबाट त ठ्याक्कै लागु हुन्छ। जस्तै तुला लग्न भएको मान्छेले भर्नै पर्छ पर्छ क्या। यो कालपुरुष कुण्डलीमा त्यो सेयर मार्केटिङ भन्नको लागि चाहिँ पञ्चम र एकादश नै विशेष हेरिन्छ। अनि तुला लग्नको कुण्डलीमा टक्रकै सिंह राशि पञ्चम एकादशमा जान्छ, एकादशको पञ्चममा आउँछ क्या, पर्यो एकै लग्नैबाट डाइरेक्ट परिवर्तन यो पर्छ क्या त्यो।
11।
त्यही भएर तुला लग्नलाई हर हालमा पर्छ पर्छ। अझ राशि नै भयो भने त विशेष भइगयो।
ल तुला राशिलाई तुलालाई खोज्नु। एनीबडी तुला, raise your hand please. कोही
नत्र अस्ति नै यसमा चाहिँ सुजन प्रभुले नै भन्नुभयो, मैले ताइनु तिमी यसो भर्दै थिएँ, मैले त्यो कुरामा कति नाफा गरेँ, अहिले चासै लाग्दैन। उहाँले पनि सिधै पाउनु भएको नाफा। उहाँको के लग्न थाहा छ तपाईँहरूलाई?
मेरो कति पर्छ आजकल भर्न छोडेको, तर खै परेन है।
पर्दैन पर्दैन अरे रोशनजीले, मेरो त कति पर्छ आजकल भर्न छोड्नु
होइन, म एकचोटिमा त कहाँ पर्छ प्रभु, कोसिस गर्नु न, परेन भने अब धेरै त नभनौँ, थोर तिनो त मै फिर्ता गरिदिन सक्छु क्या, ग्यारेन्टी हो, पर्छ पर्छ।
भरेको छैन,
परेन भने भन्नु न,
ल गुरुले यति भनिदिएपछि ल है, ल तुलाहरू जागौँ त, ल कसम कसम।
प्रमाण पनि त दिनु पर्यो नि, तपाईँहरूले भरेको प्रमाण बिलसहित लिएर आउनु।
त्यही त
भरेको
दिन बार यसो हेरेर ल।
किन
पर्यो।
एनीबडी तुला लियो के अरे लिब्रा?
त्यो पट्का दिनु पर्यो गुरु, यो पर्ने।
होइन, तुला लग्न हुनेलाई विशेष पर्छ।
हजुर हजुर हजुर,
अरू ग्रहहरू बलाबल
रोशनजी के तुला राशि कि ऊ हो?
लग्न नै हो।
ए लग्न नै हो। अनि कति भर्नु भयो कि कस्तो अनुभव सेयर गरौँ त।
100% पर्छ प्रभु, हर हालमा तपाईँलाई पर्यो क्या।
खै double tap double tap double tap गरौँ गरौँ, मेरो त केही
Umesh.
अहिलेसम्म परेको
पर्दैन।
डबल ट्याप तुला सनातनी तपाईँको यत्रो यत्रो यो ट्याप यो
छैन र रोशनजी?
ए
लाइन भन्दा त ट्याप ट्याप हान्नुहोस् है। ठिक छ, तपाईँले सेयर
पञ्चम एघारको सम्बन्ध चाहिन्छ चाहिन्छ है, पञ्चम एघारको सम्बन्ध चाहिन्छ चाहिन्छ है।
चाहिन्छ।
यो के को लागि भन्दाखेरि
र यो केवल तुला लग्नमा मात्र डाइरेक्ट लग्न नै सम्बन्ध बनाइन्छ यसमा चाहिँ।
अनि यदि अब लियो सिंह राशि पनि अलिकति म्यालिफिक अथवा इफ्लेक्टेड छ भने त्यो मान्छेले नि त्यति यस्तो नगर्नु।
त्यो त मिल्दैन, मैले भन्न खोजेँ तुला लग्न छ भने कम्तीमा पनि आइपिएफ पार्यो, अब त्यसैलाई जीवन बनाउने कि के गर्ने भन्ने कुरा छलाङ चाहिँ मार्न ग्रहको बलै हेर्नुपर्छ।
तपाईँले भने ठ्याक्कै। हजुर हजुर। अनि फेरि अलिकति अष्टमतिर पनि ध्यान दिनु पऱ्यो त्यसको लागि खिच्नलाई चिठा सिठा भनेपछि 5 11 8।
अनि अष्टम त पञ्चमी, तुला लग्नमा अष्टम, तुला लग्नमा झन्डै झन्डै अष्टमको क्यारेक्टर पञ्चमले लिइदिन्छ,
होइन त्यो हुँदा हुँदै पनि मेरो त के कहिले परेन है। ल रामहरिजी हुने सट्टाबाजी खेल्नु हुँदैन, त्यतातिर ध्यान नदिउँ है,
खेल्नु हुँदैन। यो त अन्धकूप हो क्या, यो त भाग्यकै खेल हो, जो पाए त्यही छिर्नुहुन्न, कसैलाई मालामाल बनाउँछ कसैलाई कङ्गाल बनाउँछ।
होइन?
यो न्युजमा त राम्रो हुनेको मात्र कहानी बताएको छ, जो सडकमा आएको छ उसको
यो शनि राम्रो हुनेहरूले खासै यस्तो जुवा सट्टा खेल्ने नै होइन कि, होइन?
हो
रिस्क बेरिङ क्यापेसिटी अलिक बढ्दो बढ्दो हुनेले खेल्ने हो क्या। शनि उच्चको लिएर बस्ने सट्टाबाजी गर्छ भने कहाँबाट हुन्छ?
हुँदैन।
निचको शनिले हो है गर्ने होइन?
डिसिप्लिनमा चल्नु पर्यो,
अनि कुम्भ लग्नहरूले नि डाइरेक्ट पार्छन्, कुम्भ लग्न हुनेले
डिसिप्लिनमा चल्नु पर्यो। अनि राहुको कुरै गरेको छैन सञ्जय चाहिँ, हामीले त लग्नमा मात्र कुरा गरे है।
56
नै लग्न मात्र, त्यो बाहिरी कुरा मलाई थाहा छैन, त्यति स्योरै हो त्यति चाहिँ
मेरो नि तुला लग्न यहाँ सजनीजीले कि भन्ने भयो, मेरो
त्यही हो, पञ्चम र एकादशको सम्बन्ध हुनु पर्यो त्यो चाहिँ।
जहिले पर्छ, मेरो पर्दैन, छोराको जहिले पर्छ,
अनि 8 12 अथवा 8 12मा नि हुनु भएन र यी दुईटा मध्ये एउटा निच पनि हुनु भएन। त्यति भइसकिसके पछाडि चाहिँ अलमोस्ट
एकदम।
त्यसको लड पनि हेर्नु पऱ्यो।
के गर्न सकिन्छ भन्दाखेरि जस त्यहाँनिर चाहिँ पर्छ, धेरै पर्छ। अब अष्टम भाव मतलब पञ्चम र एघारौँको सम्बन्धमा पर्छ भनेर छोडियो भनेदेखि आठौँ घरमा गएर परिरह होला अरे। अब के गर्ने त्यही पञ्चम र एघारौँ आठौँ घरमा गएपछि होइन, यो मान्छेले यो मान्छेलाई आइपिओ पर्नु भनेको यसको चाहिँ पोजिसनमा डाउनफल हुनु हो भने जस्तो हो क्या त्यो भने अर्थै छैन क्या।
अनि त्यो डुबाउने हो, जानी जानी डुबाउने, एकदमै जानी जानी डुबाइगयो नि, जानी जानी डुबायो भने ओभर कन्फिडेन्टमा डुबाइहाल्छ
एघारौँको मालिक नि अष्टममा, अष्टमको मालिक एघारौँमा जानु राम्रो हुन्छ, एघारौँको मालिक अष्टममा आउनु कहिले पनि राम्रो हुन्न।
म कुम्भ लग्न परेको छैन।
कुनै पनि भाव, कुनै पनि अष्टम भावको मालिक बरु जुन भावमा गयो त्यो भाव बरु कता कता अष्टम भाव रिलेटेड कुराले गर्दा राम्रो भइदिरहेको हुन्छ, तर जुन भावको मालिक अष्टम भावमा गयो नि त्यो चाहिँ भ्याइन्छ।
एकदम। त्यो भाव म कुम्भ लग्न त्यस्तो परेको छैन।
15वटा 8वटा
अलिक कुम्भ लग्नहरूलाई पर्छ, लग्नमै राहु छ बृहस्पति, कोसिस गर्नुहोस् न, पर्छ। धेरै त भर्नु भएको छैन होला।
कुम्भ लग्नलाई नि पर्छ पर्छ हो, कुम्भ लग्नलाई नि पर्छ।
तपाईँले तपाईँले भनेर 1-2 हजार डुब्यो गुरु भन्नुभयो भने मेरो नम्बर छ, कन्ट्याक्ट गर्नु, फिर्तै गर्छु।
अनि यो आइपिओ भनेर डिभेन्चर भन्ने चाहिँ नि कुन ग्रहले हो गुरु?
हजुर।
आइपिओमा घाटा नै हुन्न नि त गुरु।
आइपिओ भनेर डिभेन्चर भन्ने कुन ग्रहले हो यो?
ए त्यो त मैले नि भनेको छु।
यो बुध मङ्गलले भर्छ।
बर्बादी बर्बादी गरेर।
ठ्याक्कै मलाई पनि त्यही छ भनेको प्रभु, म त पऱ्यो भनेर खुसी भइदिएको, के के नि पहिलोचोटि डिभेन्चर पो परेको रहेछ, अनि त्यो त जति भएर त्यति पर्छ अरे क्या।
नयाँ नयाँ त्यही त, ओहो लौ पऱ्यो भने अलिक बढाउँ त भने झन् पढ्दा पढ्दै फेरि त्यतिखेरै बढाउने क्या फेरि।
हो नि।
आमामामा, पछि निकाल्नलाई त लौ न यस्तो रहेछ भनेर त्यो पैसा निकाल्नै भएको छैन फेरि।
गाह्रो।
अब हुन्छ अब यस्तो
ए त्यो त ठ्याक्कै बिहे गरेको जस्तै रहेछ डिभेन्चर भनेर त सक्यो,
गाह्रो।
हो, डिभेन्चरको
फिर्ता गर्न पाइएन।
त्यही बुध मङ्गल नै हो त्यो, किनभने कन्फ्युज भयो नि त त्यो कुरामा हो।
एकदम।
मेरो पनि ठ्याक्कै त्यही केस। अनि मैले त त्यो त हुन त म त त्यो पासवर्डमा नै अलिकति कन्फ्युजन रहेछ, त्यो गुरुले भने जस्तो बुध मङ्गलकोले गर्दाखेरि पासवर्ड पनि बिर्सिन्छ, त्यो कसरी चलाइ के गरी पनि थाहा हुँदैन। अब त्यो कहिले त सेयरभित्र छिर्न नै आउँदैन, कहाँ पुग्छु पुग्छु। अच्छा, त्यही भएर यो this is not for
तर धन्न धन्न मैले चाहिँ धेरै लगानी गरेको थिएन र बचेँ भाइ।
मेरो त धेरै त होइन, तर अलिकति राम्रै पैसा थियो, पछि अलिकति चाहिए बेला चलाउनु पाइएन क्या।
तर त्यो आफूले बेच्न नपाए नि अन्त सार्दैन पाइन्छ अरे त्यसको। अहिले पूर्ण लाभ लिन नपाए नि तुरुन्तै अब आफूलाई चाहिँदैन भने सार्दियो भने त हुन्छ,
बिच बिचमा त्यो पर्सेन्टेज चाहिँ दिने रहेछ के खाएर कुन्नि।
दिन्छ दिँदो रहेछ।
त्यो दिन्छ, त्यसले ब्याज दिइरहन्छ।
आफूलाई चाहिएन भने त्यो अरूको नाममा पार्दैन मिल्दो
नमस्कार। खोइ डबल ट्याप, डबल ट्याप। नमस्कार प्रवीणजी, नमस्कार।
आज
डबल ट्याप,
म
बिहेकै आइरहेको
डबल ट्याप,
5K गरेँ
छ
डबल।
डिभेन्चर, मैले 5K गरेँ डिभेन्चरमा।
कुरा अरे। आज बिहेकै कुरा साँच्चै किन आइरह होइन?
बिहेको कुरा
अनि आज मा पार्वतीले पनि शिवजीसँग विवाह गर्न पाऊँ भनेर होइन, आजको
पार्वतीले आज शिवजीलाई तपकै लागि त हजुर
हो
तिथि त त्यो पनि त हो नि त, एउटा विवाहको सङ्कल्प पनि थियो नि त मासँग।
हो। तर पार्वतीजीले होइन भगवान् शिवलाई चाहिँ 5000 वर्ष तपस्या गरेको कि 2000 वर्ष तपस्या गरेको कथा प्रसङ्ग चाहिँ शिव पुराणमा आउँछ। त्यत्रो समय तपस्या गर्नुभएको छ पार्वतीजीले।
मेरो नेट कमजोर भयो।
गुरुहरू कता हराउनु भयो?
गुरु।
किन मेरो आवाज आएन?
आछ आछ, अब अहिले भर्खर आयो रोशनजी, अघि नै बोलिरहनु भएको थियो र।
कोही आउन चाहनुहुन्छ रिक्वेस्ट गर्नुहुन्छ।
छैन छैन।
ए
गुरु, एउटा प्रश्न थियो क्या।
रोशनजी हजुरलाई पऱ्यो होला एकचोटि त,
सबै जय श्रीमन्नारायण।
नारायण
श्रीमन्नारायण परेको छै छैन रोशनजी?
हजुर, नारायण नारायण रामाजी, एकछिन रोशनजी बोल्दै हुनुहुन्छ गुरु।
पहिले थियो क्या गुरु, अहिले त धेरै कम भयो।
दशा नि हेर्नुपर्छ कि देखाउनुपर्छ।
ए त्यसो वाट्सएपमा कन्ट्याक्ट गर्नु। अस्ति के मैले तपाईँलाई पठाइदिएको थिएँ नि त त्यो सूत्रहरू अस्ति
न दिवाकर गुरु, हामीलाई पठाउनु पऱ्यो है, हामीलाई पठाउनु पऱ्यो।
यहाँको एक दिन त्यो होइन, यो पृथ्वी लोक
यो डिभेन्चर भएर चाहिँ भएन।
भयो।
ए तपाईँ पनि डिभेन्चरै हो? धेरै गाह्रै छ त।
हो एकचोटि डिभेन्चर हो प्रभु, नत्र अस्ति
हजुर
मेरो सेयर चाहिँ कहिले परेन।
एकचोटि पर्यो मोर त भरे त्यो लग्न राखेको छु प्रभु वाटर ल्याम्पजी। पछि हामी एकचोटि ग्रुपमा भएको बेला त्यो लग्नको बारेमा चाहिँ किन पर्यो, के कारणले पर्यो, सब त्यसको षोडशै वर्ग केलाउनु पर्छ क्या हामीले।
यहाँ त भन्नलाई त हुने, म त अब त्यो सेयर बजार छिर्न पनि आउँदैन क्या, अब हुन्छ नि, लगइन गर्न पनि नआउने
मैले लग्न हेरेरै भरेको हो यो लग्नमा
त्यो कि सबैलाई। हजुर, यहाँ रामराजी
त्यो धनको
आइपिओ सजिलो।
के भन्न आउनुभयो कि जसलाई?
त्यो अस्ति उमेश प्रभुले
एउटा होरा कुण्डली भन्ने हुन्छ, एउटा सप्तविषांश कुण्डली भन्ने हुन्छ, एउटा इन्दु लग्न भन्ने हुन्छ होइन। यो सबै धनको लागि हो क्या, सब धनको लागि हो। इन्दु लग्नमा पनि पञ्चम र एघारौँको सम्बन्ध आयो भनेदेखि यसले त्यहाँबाट पनि मतलब सेयरमा चाहिँ त्यहाँबाट पनि यसले खान्छ, मतलब यसलाई प्रभाव पर्छ। अनि तपाईँको चाहिँ सप्तविषांश कुण्डली भन्ने हुन्छ।
आफ्नो
सप्तविषांश कुण्डली चाहिँ एकजना गुरुले भन्नुभएको थियो, मैले त्यो सुनिरहेको थिएँ अनि मलाई राम्रो लाग्यो। बाई बर्थ यो मान्छे धनी हुन्छ कि गरिब हुन्छ भन्ने कुरा चाहिँ बाई बर्थ क्या, जन्ममै उसले धन लिएर हुन्छ नि कोही मान्छेले, त्यो सप्तविषांश कुण्डलीबाट हेरिन्छ भनेको छ।
एकदम
अनि अर्को एउटा होरा कुण्डली भन्ने हुन्छ, एउटा प्राचीन होरा भन्ने छ क्या, यो अहिलेको सूर्य र चन्द्रमाको मात्र राख्ने होरा कुण्डली होइन, अर्को एउटा होरा छ, कुण्डलीमै बनाएर हेर्नु मिल्ने खालको होरा छ, त्यहाँबाट पनि थाहा हुन्छ, त्यो पनि धनको लागि प्रयोग हुन्छ। त्यहाँबाट हेरियो भने पनि थाहा हुन्छ यो मान्छेलाई धन आउँछ, कस्तो खालको धन आउँछ, यो मान्छेमा सुनको सम्पत्ति हुन्छ कि जमिनको सम्पत्ति हुन्छ कि क्यास पैसोको सम्पत्ति हुन्छ कि अथवा अन्य के के कुराहरू छ त्यो रिलेटेड कस्तो खालको सम्पत्ति हुन्छ भनेर हेर्नको लागि चाहिँ अनि होरा कुण्डली भन्ने हुन्छ एउटा, त्यो प्राचीन होरा भन्ने हो।
एकदम त्यो हेऱ्यो। अनि कारकांशबाट अमात्य कारकको स्थितिबाट नि हेर्न सक्यो।
अमात्य कारकबाट
मेन धन त्यो हो।
आत्मकारक र अमात्य कारकको युक्ति हुनु नै मतलब
युति भयो भने यो त खतरा, यो त आँखा चिम्लेर भन्ने हुन्छ, हर हलमा धन हुन्छ
मजाले धन दिन्छ कि केही नगरी चुप लाएर घरमा बस्छु भने पनि ल ठिक छ, भाडा बस्ने मान्छे आइदिन्छन् कि यसको लागि।
कुनमा
एकदम एकदम।
जहाँबाट हुन्छ यसले पैसा पायो क्या यत्तिकै।
गुरु? आज के जहाँ पनि D1मा कि कुन चार्टमा?
होइन, कारकांश कुण्डलीमा क्या आत्मकारक ग्रह
ए
कारकांशमा चाहिँ विशेष गरी यसले काम गर्छ। D1मा पनि हेर्न सकियो, किन भन्दा D1मा विचार त्यहाँ चाहिँ विचार गर्न पाइयो होइन,
D1मा नि हेर्न मिल्छ तपाईँको।
दूर दूर तक स्टार
तर D9मा चाहिँ यसले काम गर्छ। D9मा चाहिँ स्पेसली यसले काम गर्छ।
अब जस्तै कुनै मान्छेको D1मा नि डाइरेक्ट मिल्दो रहेछ, मैले धेरै चेक गरेको।
D9मा गर्छ।
अमात्य कारक ग्रह धन स्थानमा छ या त लाभ स्थानमा छ भने नि पर्यो पर्यो क्या, धन कमायो कमायो
कमायो
D1मा मिल्यो, D9मा अलिकति
कमायो स्योर।
त्यसमा त दुई मत, त्यसमा त दुई मत नै भएन, यस्तो मजाले कमाउँछ त्यसमा।
मिलेन।
अनि अब जस्तै कुनै मान्छेको लग्न कुण्डलीको पञ्चम घर या त एकादश घर या त दोस्रो चाहिँ नवम, यो चाहिँ इन्दु लग्नमा त्यही लग्न आयो भने त्यो पनि धनको लागि धेरै राम्रो।
ओके, भनेपछि D9मा यसरी नै हेर्न सकिन्छ क्या त, धन कहाँ छ भनेर? लाइक
मिल्छ,
आत्माकारक जुन राशिमा बस्यो अनि त्यो राशिको सिग्निफिकेन्ट अनुसारमा पैसा यहाँ छ भनेर खाले त्यस्तो है।
मिल्छ मिल्छ, तर यसलाई घन्टौँ केलाउनु पर्छ, 3-4 घन्टै बसेर केलाउनु
अमात्य कारक जस्तै
अब मात्रै कारण साइन मात्रै हेरेर पनि काम गर्छ जस्तो लाग्यो। मेरो चार्टमा त गऱ्यो, तपाईँको चार्टमा हेर्नु त यसो विचार गर्नु त।
गर्छ गर्छ अमात्य कारक।
गरेको छ। मेरो त कामै त्यही भइरहेको छ नि, उमेश गुरुलाई थाहा छ मेरो अमात्य कारक के, मेरो त कामै त्यही भइरहेको
ओके,
अमात्यकार यस्तो हो क्या, कस्तो हुन्छ भन्दाखेरि जस्तो जुन हिसाबले एक दिन वाटर चाहिँ तपाईँलाई थाहा छ, हामीले आत्मकारकदेखि दशम भावमा ग्रह हुँदाखेरि चाहिँ राशि दृष्टि प्रयोग गरेर हामीले इक्जाम्पल कुण्डलीहरू पढाएको थियौँ नि एउटा किताबमा, याद छ नि तपाईँलाई होइन?
सन्केत अनिद्रा भयो। हजुर हजुर।
जसरी दशम भावमा कर्म हेर्न मिल्छ त्यसै गरी चाहिँ
एकदम
दोस्रो भावमा धन पनि हेर्न मिल्छ नि त आत्मकारकबाट।
एकदम।
ए ओके, अँ
कुरो त त्यही त नि, त्यहाँ त्यो हेर्न मिल्छ भने त्यहाँ त्यो पनि हेर्न मिल्छ। अनि आत्मकारक र अमात्यकारकसँगै युक्ति छ भनेदेखि मस्त धन दिन्छ, अनि अमात्यकारक र दाराकारक युक्ति छ भनेदेखि विवाह पछाडि पत्नीको थ्रुबाट धन आउँछ।
एकदम हो, जे कारकसँग बस्यो त्यही कारकले धन दिन्छ।
त्यो त त्यही नै भइहाल्यो।
अब अस्ति नै पुत्र कारकसँग एकजना बस्यो, सन्तान जन्मेपछि नै अहिलेको अब जिन्दगी नै अर्कै छ।
सन्तान जन्मे पछाडि नै सबभन्दा मेन बदला के भन्छ राम्रो कुरो चिजबिजहरू चाहिँ पुत्रकारकसँग बस्दाखेरि हुन्छ, आत्मकारक र पुत्रकारक बस्दाखेरि। तर आत्मकारक शनि छ, अमात्यकारक मङ्गल छ, अथवा आत्मकारक मङ्गल छ अमात्यकारक शनि छ भने चाहिँ, र यिनीहरू एउटै राशिमा आयो भने चाहिँ अनि धन त छ, धन चाहिँ छ, तर त्यो फ्यामिली लाइफ चाहिँ राम्रो
अनि चाहिँ त्यहाँ परे पर
लडाइँ लडाइँ।
हुँदैन, परिवार लडाइँ नै हुन्छ, परिवार फ्यामिली लाइफ चाहिँ खतम गरिदिन्छ, खतम।
एकदम हो। एकजनाको त्यस्तै थियो प्रभु, के अरे आत्मकारक मङ्गल थियो, अनि मातृकारक राहु थियो, अनि छोरा सँगसँगै बच्चा त छ तर कुराकानी नमिल्ने आमा छोरा,
अब भने पछाडि त अब जग्गा जमिनको कुरालाई लिएर यो मान्छेलाई त धोकाधडी चिटिङ दुनियाँ दिवाना खप्नु पऱ्यो नि त हातमा र अनि अब यो दुईवटा ग्रहसँगै दुइटै सँगै छ भनेपछि त अग्नि भयहरू, अग्निजन्य क्रियाहरूले गर्दाखेरि, अग्नि भनेको मतलब त्यो एउटा त्यो पनि भयो, अर्को एउटा चाहिँ के भन्दा यसको कारणले गर्दा घरमा कलह हुन्छ, परिवारमा आगो लाउँछ भने त्यही कारणले गर्दाखेरि भने हो होइन। अनि आत्मकारक मङ्गलसँग राहु आउने बित्तिकै त्यो जुन भावमा गयो त्यो भाव त सिद्धाइदियो नि त, त्यो भाव चाहिँ सिद्धाइदियो है, जहाँ बस्छ त्यहाँनिर। छैटौँमा छ नि शत्रु पनि सिद्धाइदियो, सिद्धाइदियो। अब छैटौँ मामा मावली पनि सिद्धाइदियो। अब के गर्ने त, मङ्गल राहु चौथोमा आयो भनेदेखि तपाईँको जग्गा जमिन,
कोइला जस्तो होइन, कोइलालाई जहाँ राखेको त्यही भाव सक्दिन्छ नि कोइलाले, त्यति
किनभने अङ्गार हो क्या, अङ्गार के, अब अङ्गार त हो,
अङ्गार अङ्गार।
धप धप बलेको अङ्गारलाई लगेर जहाँ हाल्यो त्यहाँ ताप दिन्छ क्या त्यहाँनिर।
त्यो एउटा दुर्जन व्यक्तिको उदाहरण आउँछ नि त्यो संस्कृत श्लोकमा, के अरे दुर्जन मान्छे भने चाहिँ धपधप कोइला जस्तै हुन्छ अरे, छुन गयो पोल्छ अरे, अब निमिसके चाहिँ छोयो भने आफूलाई यहाँ दाग लाग्छ अरे हात।
ल 86, come on, come on guys, let's hit the like.
ल कमन कमन, ल 100K पुऱ्याउँ अनि ल म पनि अनि सुत्छु मजाले।
कति 29 within 10 minute 100K आउनु अनि ह्याप्पी तिज भनौँ अनि फेरि त्यसपछि सुतौँ।
ल आजको सूत्र त्यही भयो है, आजको सूत्र त्यही भयो।
राम्ररी गुरु नभन है,
अब जुन जुन कारक ग्रहहरूको चाहिँ सम्बन्ध बनिरहेछ त्यो जस्तै मान्यो दारा कारक र गलाती कारकको युक्ति छ, 100% डिभोर्स हो यो, जेसुकै होस् है।
के अरे गुरु?
दारा र ज्ञाति है
ताराकारक र कलाती कारकको नवंश कुण्डलीमा हेरौँ न अलिकति।
आत्मकारक र दाराकारक, ए आत्मकारक होइन अमात्य कारक र दाराकारकको युति त राम्रै हो।
त्यो चाहिँ पत्नी पछाडि धन भयो, विवाह पछाडि धन भयो, पत्नीले धन लिएर आउँछ।
त पैसा पैसा मनी मनी भयो।
जस्तै मान्ने यस्तो जस्तै मान्ने ल अमात्य कारक र आत्मकारकमा एउटा मङ्गल छ, ए सरी दाराकारकमा अमात्य कारक र दाराकारकको चाहिँ सम्बन्ध छ, तीमध्ये एउटा मङ्गल छ, अष्टम स्थानमा गएर बसेको छ D9 चार्टमा। विवाह पछाडि पत्नीले धन त लिएर आउँछ, तर पत्नीले धन कस्तोबाट लिएर आउँछ भन्दाखेरि अब सायद त्यो पत्नीको पक्षको फ्यामिलीमा अब जग्गा जमिन उपभोग गर्ने दाजुभाइहरू कोही नहुँदाखेरि चाहिँ ज्वाइँलाई आउँछ नि भनौँ न, त्यो एउटा त्यो खालको तरिकाबाट आउँछ क्या विवाह पछाडि।
यो सप्तमको डिभोर्स दिनु भन्ने हुँदैन है प्रवीणजी।
के अरे यो आत्मकारक र दाराकारकको अहिले भने जस्तै युति 12औं भावमा भयो नि स्ट्रङ मान्न मिल्यो, त्यति मिलेर
सेभेन्थमा शनि हुने बित्तिकै 100% डिभोर्सहरू होइन, हुँदै होइन है, गलत। हजुर,
शुक्र भए चाहिँ भन्न मिल्थ्यो, शनिले लान्छ
कति कति राम्रो पाउँछ बुढी आमामा, घर सहित सबै हेर्ने होइन, सुलसेको हुन आउँछ
मिहिनेत गर्ने, दुःख गर्ने, परिश्रम गर्ने खालको पत्नी पर्छ। आँखा अलिकति डेढो हुन्छ भन्छ शास्त्रले।
सबै कुरा बुझ्नु
विचार गर्नु, सप्तममा शनि छ भने आँखा अलिकति डेढो अथवा आँखाको कमजोरी, कान कम सुन्ने खालको स्त्रीसँग बिहे हुन्छ, हेर्नुहोस्। अनि कुण्डली म्याच गरेर हेर्नुहोस् छ कि छैन त्यो सप्तममा शनि हुँदाखेरि, विचार गर्नु परेन।
धेरै राम्रो। अहिलेको जमानामा काम कम सुन्ने खाले श्रीमती पाउनु त धेरै राम्रो आयो प्रभु, धेरैको कान सुनेर बिग्रिन्छ, अलिकति कम सुनेकै राम्रो होइन। एउटा त्यो कमेडी नि गर्छ नि, केटा चाहिँ आँखा नदेख्ने हो अरे, केटी चाहिँ कान नसुन्ने हो, यो जोडी पक्का ठिक छ।
होइन। केटा चाहिँ कान नसुन्ने हुनु पर्यो।
होइन केटा चाहिँ आँखा नदेख्ने किन बढी ताकेर हेर्छ भने, केटी चाहिँ अर्को कुरा सुन्छ नि त, केटी मान्छेले केटी मान्छेको धेरै भलाकुसारी हुन्छ नि, यताउति हुन्छ नि, उसले चाहिँ ए तपाईँ श्रीमान यस्तो भन्छ, उसले कुरा सुनेन भने त बच्छ, अनि केटाले धेरै आँखा चारेन भने बच्छ, त्यही भएर अन्धो
ए ए ए आत्मकारक मङ्गल छ, मङ्गल राहुसँग छ, थर्ड हाउसमा, थर्ड हाउस बिग्रिन्छ।
मेष वक्री शनि भएर केही गर्दैन सप्तम स्थानमा। पहिला सुरु कुण्डलीहरू हेर्नुहोस्, सप्तम स्थानमा मेषको शनि भएको मान्छेहरू कतिजनाको डिभोर्स भयो त्यो एकचोटि त्यसको एउटा मलाई विचार
हात भाँच्या छ कि छैन सनातनीजी?
भने चाहिँ घरको एक्लो सन्तान होला सनातनजी, हजुरको दाजुभाइ भाइ कम हुन्छ,
डिभोर्स भने चाहिँ शुक्रलाई समेत ल्याउन मिल्यो, शनिलाई किन डिभोर्समा ल्याउने हो र? शनि डिभोर्स बेसँग शनिको के दूर दूर तक ताल्लुक छैन है।
होइन। शनि दिन्न, दिन्न। बरु मेषको शनि छ भने त्यो बरु पति पत्नी सुरुमा चाहिँ एकअर्कालाई हातै उठाउने खालको भयो नि, पछि मिलेर बस्ने हुन्छ नि, त्यस्तोसम्म बनाइन्छ, तर डिभोर्स चाहिँ दिन्न शनिले।
भाँच्छ भाँच्छ है।
शनिले दिँदैन, वर्षौँ पचासौँ वर्ष भयो कुण्डली हेरेर दिँदैन, बरु शुक्रै छ भने चाहिँ बरु हो, नत्र शनिले चाहिँ
थर्ड हाउसमा हल्ला
अब गौतमजीको प्रश्नको एन्सर म दिन्न।
हो सुरु सुरुमा झगडा हुँदो रहेछ
गौतमजीले सबै त्यो ग्रह यहाँ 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 भन्नुभयो, त्यो हामी अहिले त्यसको विषयमा टपिकमा कुरै गरिरहेको छैनौँ। आत्मकारक
गरौँ न।
सप्तममा हो।
अब यो कुरा मैले भन्नु पर्दैन होला, मैले यो कुरा रिपिट गरिसकेँ। मङ्गल आत्माका मतलब आत्मकारक मङ्गल भएर राहुसँग बस्दा के हुन्छ भनेर त्यो सोध्न पर्ने कुरा होइन सनातनजी।
कुण्डली हेर्ने गाह्रो छ गुरु, सेभेन शनि।
अलिक समय अलग अलग बसेर भए पनि टर्ने हुन्छ होला।
हो
त्यो पनि हुन्छ एकदम। तुलसाजीले भन्नुभएको कुरा सही हो। शुक्रको दृष्टिको कुरा गरे होइन, शुक्र ग्रह नै सप्तम स्थानमा हुँदाखेरि त्यति राम्रो
सप्तमेश अलिकति रेट्रो भयो भने त यिनीहरू बिहेपछि अलिकति यिनीहरूको दूरी नै देखिन्छ क्या। समहाउ यिनीहरू चाहिँ नि अलिकति लङ डिस्टेन्स बस्या, एक दुई वर्ष छुट्टिन पर्या,
देखिन्छ। छ हुन्छ, जति हुन्छ जति हुन्छ है, त्यो नर्मल हो, त्यो बक्री हुँदाखेरि।
रेट्रो है। चन्द्रमा मङ्गल छैटौँमा छ, अनि शनि कता छ खै शनि?
होइन, हामी टपिकमै जाउँ,
ए अँ यहाँ होइन, कमेन्ट यसो हानिदिइहालौँ ल। ल 91 भइसक्यो ल। ओहो प्यारा जनहरू, ह्याप्पी टिज हान्नुहोस् हान्नुहोस्, ठोक्नुहोस् गोली, बर बर्साउनुहोस्, tap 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 tap.
बरु ककसको बृहस्पतिमा के के छ आजको टपिकको भन्नु।
आजको टपिक अनुसार यसो सुने अनुसारको फिडब्याक पनि चाहियो, यत्रोजनाले सुन्नुहुन्छ होइन।
बृहस्पतिले के गर्छ भन्ने कुराहरू पनि छ। मैले बृहस्पतिको यत्रो रेमेडीहरू पनि दिइसकेँ, यत्रो भनिसकेँ। बृहस्पतिमा मन्दिर जानेदेखि लिएर घरमा
अब हामीले पनि बिर्स्या होला, मेरो यो चलाएको छ गुरु, यो गर्नु पर्यो।
धार्मिक पुस्तक पढ्नेदेखि लिएर बृहस्पति जहाँ छ त्यो भाव रिलेटेड केही न केही सुख त यसले दिन्छ दिन्छ, ढिलो चाँडोको कुरा हुन्छ होइन। अझ अब तपाईँहरू डिप डाउनमा जानुहुन्छ भनेदेखि त अब त्यसलाई दशांश कुण्डली नवांश कुण्डलीमा बृहस्पतिको स्थिति पनि हेर्न सकिन्छ। मैले हेर्ने स्पेसल्ली मैले हेर्ने कुण्डली भनेको चाहिँ सीमित छन्। लग्न कुण्डली त एउटा हेर्नु परिहाल्यो, कहिलेकाहीँ नवांशभन्दा बढी म दशांश हेर्छु सिधा सिधा भन्नुपर्दा। अनि त्यस पछाडिबाट मैले हेर्ने D4 अनि D16 हो। अनि पछाडि कता कता अब D27 चाहिँ हेर्न मन लागेको छ। अब त्यो हाम्रो मेरो ज्योतिषमा चाहिँ छैन। अब त्यसको लागि चाहिँ म ल्यापटप खोलेको बेला कहिलेकाहीँ यसो मौका पारेर हेरिरहेको हुन्छु। सप्तविषांश कुण्डली नभएदेखि मैले लगभग हेर्ने यति म नवांशभन्दा बढी दशांश हेरिरहेको हुन्छु, किनभने मान्छे विवाह भन्दा नि पत्नी के अरे विवाह पत्नी भन्दा पनि बढी करियरको तनाव लिएर आएको हुन्छन् क्या। D10 करियरको लागि लग्न कुण्डली ठ्याक्कै छोड्दै हुन्छ, ठ्याक्कै D10मा प्रवेश गर्ने हो। पुरा नपढी खोज्छु तिनको
चौथो मङ्गलले हो, अलिअलि आमाको अपरेसनको केस पनि बनाएको।
त्यो तृतीय स्थानको बृहस्पति नै भएर होला, तर जति पढ्नु हो त्यति त याद गराइन्छ नि त फिनिक्स थापाजीलाई, होइन?
अझ चौथो मङ्गल छ र अग्निकारकै राशिमा बसेछ भने चाहिँ म्याक्सिमम् अपरेसन केस भयो।
हो।
अग्नि 1, 5, 9 को राशिमा भएर मङ्गल त्यहाँ छ भने।
ल डबल ट्याप डबल ट्याप, ल ल अब सब हुनै लाग्यो हुनै लाग्यो।
होइन, यो एमएसजीको मैले म्युट गरिदिएको थिएँ, अब तपाईँले धेरै क्वेसन सोध्नुभयो, यो चाहिँ अब गुरुलाई प्राइभेटमै सोध्नु होला है।
अब यो त त्यो सोध्न पर्ने कुरै होइन क्या त्यो। त्यसरी मेरो यो ग्रह यहाँ छ र यसको महादशामा यसको अन्तर्दशा छ भनेर चाहिँ भनिसकेपछि त्यसको उत्तर त उहाँलाई सोध्ने मान्छेलाई नै थाहा हुन्छ क्या, यसको एन्सर के हो भनेर।
त्यो यो त होइन,
यो मान्छे डिप्रेसनमा जान्छ जान्छ, किन जाँदैन? छैटौँमा मङ्गलसँग चन्द्रमा छ, 12 मुढा शनि लिएर किन जाँदैन? 100% डिप्रेसनमा जान्छ। मेन्टल यो सोच्ने क्षमता नै राम्रो हुँदैन, कमजोर गराइन्छ है।
त्यही भएर एउटै कुरा दोहोऱ्याइसक्नु भयो।
त्यस्तो कुराहरू सुन्नुहुन्न। आज मैले एउटा प्रेडिक्सन दिएको होइन, कस्तो खालको प्रेडिक्सन दिएँ भन्दा यो मान्छेले पूर्वजन्ममा चाहिँ ससुराली पक्षको मान्छेसँग के भनेदेखि आफ्नै घर परिवारको मान्छेसँग चाहिँ त्यो जग्गा जमिनसँग सम्बन्धित कुराहरू या कारोबार गर्नको निमित्तको लागि चाहिँ यस्तो यस्तो खालको चाल चल्यो, जुन चालले गर्दाखेरि यसको बोली वचनले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ परिवारका मान्छेहरू चाहिँ छुटिएर अलिकति भनौँ न एउटा बिग्रिएर तितर बितर भएर बसेका थिए। अनि त्यसको प्रतिफल स्वरूप चाहिँ यो जन्ममा चाहिँ यसको वाणीमा दोष छ भनेर भनेको त्यो बच्चा बोल्न सक्दैन रहेछ क्या, 5 वर्षको बच्चा अहिलेसम्म बोली फुटेको छैन। यो मैले कहाँबाट फलादेश गरेँ होला, कुन कुन लग्न कुण्डलीलाई गएर कहाँ गएर हेरेर कहाँबाट अनि आएर मैले यतापट्टिबाट फलादेश गरेँ होला। कर्म विभाग त छँदै नै छ, तर कर्म विभागबाट होइन यो गरेको। हस् भए बाउबाजेको सम्पत्ति र ससुरालीको कुरा आइसकेको छ, सबैलाई थाहा छ मैले कुन भाव हेरेँ भनेर। त्यसमा पनि जग्गा जमिनसँग सम्बन्धित केही विवादहरू आयो भनेर मैले भनेको छु। त्यो भनेपछि के राशि छ, के राशि छ भन्ने पनि आइसक्यो होइन,
भनेपछि यो त 7 5 5 1
होइन। अनि यसको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ छुटिएर बसे, मतलब झगडा गरेर नमिलेर यसको दुई वचनले गर्दाखेरि चाहिँ मान्छेहरूको चाहिँ सम्बन्ध बिग्रियो यसको कारणले गर्दा। त्यसको प्रतिफलस्वरूप यो जन्ममा यो मान्छे चाहिँ बोल्न नसक्ने भयो, मतलब वाणीमा दोष छ। अहिले 5 वर्ष आसपास
यो धनु लग्नको हो, धनु लग्नको प्रभु।
अब त्यो सिधै धनु लग्न त भइहाल्यो यो, होइन? किन वाटर ल्याम्जीको चाहिँ म्युट छ, म्युट।
बोलिरहेको छु, रमाइलो भयो भने त ल ठिकै छ। त्यही त 4 त आयो, त्यो गुरुले भने जस्तो अष्टममा 9 त आयो होइन। अनि परिवार छुट्यो भनेपछि दसमा सेकेन्डमा के केतु सेतु के थियो कि अथवा लाइक शनिको राशिले त परिवारसँग छुट्यायो भनेर कसरी होइन, लाइक परिवार छुटाउनु त 10 नम्बरले त अलिकति छुट्याउनु नछुटाउनु तर
अष्टममा अष्ट
चौथोमा भइदियो नि भयो नि, दोस्रो या चौथो।
अनि सेकेन्ड हाउसमा
गेस गरौँ, गेस गरौँ।
अनि तपाईँले पञ्चम आठौँ चौथो र द्वितीय त आउनु पऱ्यो लिङ्क यो कथामा त 4 8 I mean like तपाईँले राशिमै त्यो निक्लिहाल्यो 4 हाउस होइन, ठिक छ। अनि परिवार छुट्यो भनेपछि त केतुको संलग्न सेकेन्ड हाउससँग हुनु पऱ्यो भनेपछि मकर राशिको केतु अब सेकेन्ड हाउसको केतु होला सायद बोली सोलीमा भनेर।
धनु लग्न, धनु 7 8
तर वाटर ल्याम्जीले पक्र्नु भएको कुरा होइन, अष्टम स्थानमा चाहिँ कर्कटको केतु हो, तर द्रेसकाँड कुण्डलीमा है, म द्रेसकाँड
मङ्गल केतु
ए अष्टमको केतुलाई लिएर भनिदिनु भयो,
अष्टमको केतु द्रेसकाँडमा हेरेको, अष्टमको केतुलाई लिएर भनिदिएको सबै।
धनु लग्नको अष्टमको केतु। अरे वाह, हामी त यहाँ म त ए म त यो चन्द्र सूर्य
द्रेसकाँडमा, द्रेसकाँडमा अनि त्यसलाई मैले लग्न कुण्डलीमा पनि लिएर आएर हालेको छु, लग्न कुण्डलीमा पनि लिएर आएर हालेको छु। अनि अष्टम द्रेसकाण्डको अष्टम स्थानको जुन राशिको स्वामी थियो नि, त्यो स्वामी चाहिँ लग्न कुण्डलीको दोस्रो घरमा आएर बस्यो।
सिधै जाँदा चन्द्र सूर्य।
मैले त यो जन्ममा चाहिँ समस्या त्यहाँ आयो भनेर भन्नु त पर्यो नि त,
बोलीमै आयो त्यही भएर त्यो
होइन? समस्या त यो जन्ममा नि त समस्या कहाँ बोकेर आयो भन्नु पर्यो नि त।
भने चाहिँ सेकेन्डमा चन्द्रमा रहेछ त्यसो।
अरे वाह,
मजा आयो प्रेडिक्सन दिन चाहिँ मजा आयो, तर बिचरा मान्छे बच्चा बोलिरहेको थिएन, अलिकति त अब दुःख पनि लागिहाल्छ होइन।
चन्द्र सूर्य केतु। अब फिडब्याक, अब होइन, फिडब्याक दिँदाखेरि त अब त्यही त, जे कुराको गल्ती गर्यो त्यही ठाउँको त हो नि उपाय त होइन, भनौँ न एक हिसाबले।
उपाय पनि मैले दिन खोजिरहेको छु, उपाय पनि दिन खोजिरहेको छु। अब हेरौँ, उपाय दिइसकिसके पछाडि 3-4 महिनाभित्रमा केही 10-12वटा शब्दहरू बोल्यो भने पनि त खतरै हुन्छ नि त। उपाय म भोलि दिन्छु।
त्यो यस्तो पनि कोही मान्छे बोलेन भने है प्रभु बेलुका चाहिँ शङ्खमा जल भरेर राख्ने रे, अनि बिहान चाहिँ शङ्खबाट त्यो जल निकालिदिएर त्यो बच्चालाई खुवाउने रे। त्यसरी नै बोली फुट्छ अरे भनेर सुने मैले।
ए त्यही त। सबैजनालाई धन्यवाद है, 100K complete भयो।
मैले अस्ति नै एकजनालाई यस्तै रेमेडी दिएको थिएँ, रिप्लाई चाहिँ आएन।
कर्कटको केटीलाई लिएर त्यत्रो प्रेडिक्सन हान्दा तपाईँले?
विदेशतिरको एउटा बच्चा
हजुर हजुर।
कर्कटको केटीलाई लिएर त्यत्रो प्रेडिक्सन हान्दा? म त 4 घर ल्याएको थिएँ होइन, मैले त अझ चन्द्र सूर्य केतु शुक्र चाहिँ नि ल्याएको थिएँ कालपुरुषबाट, किनकि
प्रभुले होइन
कर्कटको केतु अष्टम स्थानमा थियो, त्यो पनि ड्रेसकाण्ड कुण्डलीमा, अनि त्यसको त्यो त्यति हो।
ल
अनि त्यहाँबाट हेरेर अनि लग्नमा लिएर आएर हाले हो क्या।
तपाईँले भन्नुभएको जस्तै लग्नु फेरि नआउँसम्म छ क्या मेरो।
नाम छ होइन।
ससुरालीबाट बच्नु पर्ने।
ल everybody thank you for tap tapping है।
ल है, सबैजनालाई धन्यवाद।
103 पुगेछ, 200 पुऱ्याउनु हुन्छ भने 10 मिनट बसिन्छ, 200 पुऱ्याउनु सकिन्छ त 10 मिनटमा? अभियसली सकिँदैन, त्यही भएर।
सकिन्छ भने चाहिँ भन्दिनँ म, सकिँदैन।
हजुर हजुर, ल 22 22 नै भएछ, राहु पनि जाग्नु भएछ है।
10 मिनट भन्दा पनि अब
फेरि ससुराली
फेरि ससुराली
चारवटा 200
अँ भने होइन, आज दिनको त्यो ऊर्जा नै त्यस्तै त्यस्तै छ नि त।
25मा बन्द गर्दाखेरि हुन्छ होला 22 22।
होइन। बाणीमा चाहिँ दोष मैले भन्नु खोजेको मतलब यसरी हामीले पूर्वजन्मको कुरालाई लिएर पनि लिएर आएर यतापट्टि ल्याएर जोडेर हामीले फलादेश गर्न सक्छौँ। अनि मैले चाहिँ त्यो के गराएको छु भन्दाखेरि यसको सूत्र पनि मैले भने जस्तो लाग्छ यतै कतै, तर नभने भएदेखि ठिकै छ, कुनै दिन भनौँला चिया खाने बेलामा है।
तपाईँले हल्का अस्ति नै भन्न त भन्नुभएको थियो के
कारण पनि छ।
के को बारेमा गुरु?
अरे त्यो लग्न कुण्डलीकै अष्टम घरको स्वामीलाई जहाँ देशकाँडको ल्यायो भने अनि त्यही घरमा समस्या केही हुन्छ भन्नुभएको थियो।
यही
ए पास्ट लाइफको
पूर्वमा के गल्ती गर्यो र यो जन्ममा कहाँ प्रब्लम आयो भनेर चाहिँ
ए
ए यस्तै त ठ्याक्कै मैले ससुरालीकै कुरा आयो देशकाँडबाट तान्ने हो नि त।
तपाईँको ससुरालीमा भनेपछि त्यही त, ससुरालीमा कुन ग्रह छ त्यो कहाँ गएर बस्यो दिवानमा भन्ने कुरा नि त भयो नि, त्यहाँ चाहिँ प्रब्लम भयो क्या अहिले।
हो मेरो त वाटर ल्याम्जीलाई सजिलो छ, मेरो जे लग्न हो त्यही नै देशकाँड हो।
ओके, त्यत्रो गुरु म अहिले पुरो भन्न सकेँ।
अब त बुझ।
यो हुँदाखेरि एउटा कुरा के थाहा हुन्छ भन्दाखेरि जे लग्न छ द्रेसकाँड त्यही छ भनेदेखि यो मान्छेको जन्म लग्नको अंश चाहिँ 0देखि 10 अंश बिचमा छ कि त्यो त्यस्तो भइदियो।
अँ पहिलो लग्न नै आउनु पर्यो नि त, प्रथम नै आफ्नो हो।
10 देखि 20सँग दोस्रो, ओके, 20 देखि 30सँग
हो अनि हो ज्योतिष मान्छेहरूले चाहिँ लग्ने हेर्ने बित्तिकै देशकाँड थाहा भइसक्यो क्या, तपाईँको देशकाँडतिर जानै परेन क्या, त्यति डिग्री थाहा भयो
ओके, मेरो पनि त प्रथम त्यसका नै हो त।
यो चाहिँ बुझिसकेँ मैले।
भने चाहिँ बुझ्यो नि त हजुरको डिग्री कति छ अब त।
अब यस्तो हुन्छ, सेकेन्ड हाउसमा यदि के गरी त्यो मान्छे नबोल, मतलब बोल्ने खालको नबोल्ने नै खालको समस्या सबैलाई हुन्छ भन्ने छैन होइन। दोस्रो भावमा छ, दोस्रो भाव भनेको धन पनि हो, धनको प्रब्लम पनि आउन सक्यो, अथवा दोस्रो भाव भनेको चाहिँ हाम्रो दोस्रो भनेको परिवार पनि हो होइन, परिवारको प्रब्लम पनि त्यो हिसाबले हामीले के गर्न सक्यौँ त, हेर्न सक्यौँ।
त्यही धनमा प्रब्लम, बाणी दोषको धेरै थियो
तपाईँले बाणीले चाहिँ कसरी लिनुभयो त? ए सेकेन्ड हाउस त्यो चाहिँ नि गएर सेकेन्ड हाउसमा बस्यो।
र
त्यही भएर के
ओके, नत्र त चन्द्रमा र केतुलाई कसरी?
बोल्नु मात्र
हजुर हजुर,
के अरे बोल्नु मात्र राम्रो भएन नि, बोलेर पनि बाणी दोष हुनु पनि त सेकेन्ड हाउस समस्या आएको नि, फेरि राम्रो बोल्दैन भने फेरि।
जथाभावी भन्यो। ओके, त्यसलाई पनि मिल्छ।
राम्रो होइन, बोल्दै बोल्दैन रहेछ क्या, 5 वर्ष भइसक्यो बच्चा, अनि बाणीमा दोष छ भनेर भन्यो, तर बोल्दैन।
तर त्यहाँनिर नि प्रभु ठ्याक्कै चन्द्रमा आयो, त्यो शङ्खको पनि उपाय लगाउनु नहुन्छ कि?
मिल्छ मिल्छ होइन, म त्यहाँ उपाय दिँदैछु भोलि, आज होइन भोलि मैले कुण्डली त हेरिसकेँ, उपाय चाहिँ म भोलि बुधबार भएर केही गर्दैन। यसो उपाय मैले आजै दिन्थेँ, मैले त्यो एउटा केही कुरा छुट्या भएर मात्र म भोलि दिन्छु, त्यही भएर।
किनकि त्यहाँ ए किन अष्टम भने चाहिँ त्यो समुद्रकै चिज नै आउँछ, अनि शङ्खको जल भने चाहिँ समुद्रको जल भन्दा नि मिल्यो त्यहाँ, ए त्यो पनि आउँछ।
कर्कटकै के
कर्कट भने जल त सुनेको एकजनालाई रेमेडी दिएको थियो, फिडब्याकै आएन क्या मलाई पनि, नबोल्ने नि
फिडब्याक चाहिँ दिनु है गुरुहरूले, यस्तो यस्तो फिडब्याक चाहिँ दिनुहोस् सबैजनाले प्लिज, ट्याप पनि हान्दै गर्नुहोस्।
फिडब्याक चाहिँ दिनु होला।
दोस्रोको केतुले नि परिवार विभाजन गर्दो रहेछ।
गर्यो नि। अष्टम यसको इनर्जी बोकेको हुन्छ अष्टमको, अलि केही न केही त छ प्रब्लम। दोस्रो केतु
परिवारसँग सम्पर्कमा रहने, धेरै नजिकता नल्याउने है। हुन त लग्नलाई नै ठुङ्यो, ठुङ्न त सेकेन्डको केतुले।
ल ठिक छ। अब आजको त्यो सूत्र भनेको चाहिँ त्यही त्यो आत्मकारक र दारकारक आदि इत्यादिको युक्ति हुँदाखेरिको प्रेडिक्सनवाला टाइपको भयो होइन,
मजा।
हजुर
अनि बृहस्पतिवालाको टाइपको पनि भयो। यो जानकारी गराइहालेँ मैले है। अब लगभग आज लगभग यति नै गरौँ जस्तो लाग्यो होइन।
हजुर।
सुकुमेलले के रिप्रेजेन्ट गर्छ रे प्रभु?
स्मेल भने चाहिँ भेनस,
ए अँ भेनस हो, मैले नि शुक्र सुने, भेनस।
शुक्र भन्नु अब यसो स्मेल सिस्मेल आउने भएर शुक्रै भन्नु।
अनि
अरू त्योभन्दा पृथक भेटाउनु भयो भने सनातनी प्लिज है। यसो ल अब के हामी ट्याप ट्यापमै हुने कि 26 भयो?
होइन, अब लगभग यस्तै नै गरौँ है। र अब क्लासको विषयमा जानकारी मैले हिजो पनि गराएको छँदैछु।
हस्,
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ बेसिक क्लास एभाइलेबल छ टिकटक प्रोफाइलमा भएको नम्बरमा।
अनलाइनमा कोही जोइन भएन प्रभु? अनलाइनमा एक दुईजना सोध्नु भएको थियो अस्ति लाइभमा तपाईँको नम्बर।
अहिले कोही पनि जोइन हुनुभएको छैन, मैले यहाँ खबर गरिरहेको छु, त्यही भएर खबर त गर्नु पर्यो, टाइम टाइममा म खबर गर्दै गरौँला। जो जो जोइन हुनुहुन्छ, आफ्नो इन्ट्रेस्टेड कोही फ्रेन्ड हुनुहुन्छ भने पनि जोइन गराइदिनु होला क्लासको लागि। फिजिकल क्लास अथवा रेकर्डिङ क्लास या चाहिँ अनलाइन क्लास, जुन भन्यो त्यही क्लास है, त्यो खालको छ। र अब आज चाहिँ लगभग यति नै जानकारी गराएर सबैजनालाई शुभरात्रि नै भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण है त सबजनालाई नारायण,
जय श्रीमन्नारायण।
नारायण प्रभु, सबलाई धन्यवाद।
नारायण, सबजना नारायण। भोट दिया भनेर बिदा साँझलाई नमस्कार।
स्याटर्न पो हो कि फेरि हेर्नुहोस् त।